शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले टिको लाएर बनाएको न्यायाधीशले तपाईँको यिनीहरूको भ्रष्टाचार हेर्न सक्छ, कारबाही गर्न सक्छ? सक्दैन। त्यसकारण यो कब्जा गरिएको छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। प्रदेश र सङ्घीय चुनावको नजिक छौँ हामी र यति बेला साना दलहरू पनि चुनावी तालमेलका लागि पार्टीको एकता या गठबन्धनको लागि तीव्र छलफलमा लागिरहेका छन्। भनौँ काङ्ग्रेस, एमाले र माओवादीबाट अब देशमा विकास र समृद्धि सम्भव छैन र अन्य वैकल्पिक शक्ति खोज्नुपर्छ भनेर साना पार्टीहरू पनि यति बेला जुन चुनावको तालमेल या सकेसम्म पार्टी एकता गर्ने माहौलमा अगाडि बढिरहेका छन्। यसैमा अहिले सचेत नेपाली पार्टी लगायतका पार्टीहरू जसको अध्यक्ष पुण्य प्रसाद प्रसाईँ र रमेश खरेल, स्वागत नेपाल लगायतका नेताहरू अब वैकल्पिक शक्तिको खोजीमा अगाडि बढिरहनु भएको छ। नेपालको इतिहासमा साना दलहरू भनौँ या काङ्ग्रेस, माओवादी र एमाले भन्दा अन्य पार्टी उदाएर यी पार्टीलाई प्रतिस्थापन गर्नको लागि निकै ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था त छँदैछ र यी साना दलहरूको एकताबाट या गठबन्धनबाट यी पार्टीहरूलाई प्रतिस्थापन गर्न सक्लान् त? यसको सम्भावना कतिको छ र यी पार्टीहरूको गठबन्धनको उद्देश्य के हो? यिनै पार्टीहरूले जुन काम गरिरहेका छन् यही ढङ्गले साँच्चै यी पार्टीहरू आएर यही शैलीबाट काम गर्छन् भने यी नयाँ पार्टीहरूको पनि अस्तित्व सायद नहोला। भिन्न किसिमको जुन शासन पद्धति र विकास र समृद्धिको खाका दिन सक्ने आधार के छन्, यसको बारेमा कुराकानी गर्छौँ र आजको छलफलमा हामीसँग हुनुहुन्छ सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईँ। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ सर।
अब तपाईँहरू यो वैकल्पिक शक्तिको खोजीमा हिँडिरहनु भएको छ। तपाईँ, स्वागत नेपाल, रमेश खरेल लगायतका नेताहरू यति बेला साना पार्टीहरूलाई तालमेल गराएर चुनावमा यी ठुला नेताहरू, ठुला पार्टीहरूलाई प्रतिस्थापन गर्नुपर्छ भनेर हिँडिरहनु भएको छ। यो वैकल्पिक शक्तिको आवश्यकता किन?
हो, यो निकै नै महत्त्वपूर्ण कुरा पनि हो। यो अहिलेको समसामयिक राजनीतिमा यो महत्त्वपूर्ण भएर गएको छ। वैकल्पिक शक्ति किन आवश्यक परेको छ भने यो देशमा अब हामीले 70 वर्षसम्म हेरिसक्यौँ, यही किसिमको वातावरणमा अरू 70 वर्ष जाँदा पनि यिनै पार्टीहरूलाई हामीले अहिले भएका परम्परागत पार्टीहरूलाई हामीले सत्तामा राखिराख्ने हो, यिनीहरूलाई नै राजनीतिको केन्द्रमा राखिराख्ने हो भने अरू 70 वर्षसम्म पनि त्यति मात्र होइन, 170 वर्ष अरू दिए पनि यिनीहरूबाट यो देशमा विकास, समृद्धि, शान्ति, सुशासन आउनेवाला छैन। यो अझ विद्रूप हुँदै जान्छ र हुँदै हुँदै केसम्म पुग्छ भने यो देशको सार्वभौम सत्तामाथि नै खतरा पर्छ। यिनै पार्टीले यदि सत्ता सञ्चालन गरिरहे 10 वर्ष पछाडि यो देश नरहने सम्भावना छ। त्यसकारण यो देशलाई बचाउनुको लागि पनि एउटा नयाँ शक्ति, नयाँ आइडियोलोजीसहित, नयाँ शक्ति भनेर वैकल्पिक शक्ति भनेर पार्टी खोल्दैमा वैकल्पिक शक्ति भन्ने हुने होइन। एउटा गफाडी, एउटा मैले भन्ने पनि गर्छु, एउटा गफाडी, एउटा बिचौलिया, एउटा राजनीतिक पार्टी, अहिले त्यस्तो भइराखेको छ नि त, होइन? त्यस कारण त्यस्तो किसिमको हुने भन्दा पनि हामीले एक किसिमको वैकल्पिक शक्ति आइडियोलोजीसहित पुरा कार्यदिशा देश बनाउने, परिवर्तन गर्ने एउटा आँकडासहित आउनु पर्यो भन्ने सोच हो।
यो वैकल्पिक शक्तिको कुरा चाहिँ अहिले मात्रै होइन, योभन्दा अगाडि पनि चलिरहेको छ। नेकपा माओवादीबाट पार्टी परित्याग गरेर बाबुराम भट्टराईले नयाँ शक्ति निर्माण गरेर वैकल्पिक राजनीतिको आफ्नो चाहिँ एउटा नयाँ गोरेटोमा लान्छु भनेर उहाँले ठुलै भाषण गर्नुभयो। अन्ततः उहाँ अहिले घुम्दै फिर्दै रुम्जटार भने जस्तै उहाँ माओवादीमै आइपुग्ने त्यो सङ्घारको बिचबिचमा हुनुहुन्छ। तपाईँहरू पनि वैकल्पिक शक्ति भन्ने, जनतालाई झुक्क्याउने या जनतालाई भ्रम सिर्जना गर्ने र पछि यिनै पार्टीहरूसँग मिल्ने सम्भावना त छैन।
होइन, छैन। उहाँहरूले चाहिँ अब बाबुराम भट्टराईहरू भनेको उहाँहरूको सत्ता केन्द्रित राजनीति गर्ने हो उहाँहरूले, होइन? सत्ता केन्द्रित राजनीति गर्ने भएको कारणले त्यो बेला माओवादीको एक किसिमले भन्ने हो भने हेगदेखिका कुराहरू ल्याएर एकदम विद्रूप अवस्था थियो। कुनै पनि बेला अन्तर्राष्ट्रिय अदालतमा मुद्दा पो पर्ने हो कि त्यहाँका केन्द्रीय नेताहरूलाई भन्ने किसिमको डर उहाँहरूलाई थियो। त्यहाँबाट डरले भागिराख्नु भएको थियो उहाँ। माओवादी छोड्नुको उहाँले कारण आफूलाई बचाउनुको लागि मात्र उहाँले अर्को पार्टीको परिकल्पना गर्नुभएको थियो, म कम्युनिस्टै होइन भनेर जानुभएको थियो। त्यो उहाँको आफू बाँच्नको लागि मात्र थियो डर, जुन हत्या हिंसा उहाँहरूले आफ्नो राजनीतिक कालमा गर्नुभएको थियो क्रान्तिको भनेर, त्योबाट बच्नको लागि थियो। त्यसकारण उहाँको वैकल्पिक शक्ति, वैकल्पिक राजनीति भनेको एउटा आडम्बर मात्र थियो, आफूलाई फेरि अर्को तरिकाले प्रस्तुत गर्ने खेल मात्र थियो। तर यो देशलाई निकासा दिनको लागि थिएन। तर हामीले चाहिँ आइडियोलोजी नै नयाँ बनाएर सचेत नेपाली पार्टीले चाहिँ हामीले कसरी यो देशलाई जोड्न सकिन्छ, भावनात्मक रूपमा पनि अहिले एक किसिमको वातावरण के बनाइएको छ भने यो देशमा हामीलाई चाहिँ यी बाहुन क्षेत्रीले मात्र राज्य गरे, एउटा भाषा मात्र लादियो, एउटा किसिमको संस्कार मात्र लाद्न खोजिराखिएको छ भन्ने किसिमको भाव पुरा देशमा गएको छ। विभाजनको स्थिति सिर्जना गरिएको छ जाति जनजाति सबै दलित समुदाय र हामी सबै बिच। त्यो तोड्नको लागि पनि एउटा मूल दर्शन एउटा यस्तो चाहिन्छ जसले जोड्न सकोस् भनेर हामी सचेत नेपाली एउटा दर्शनसहित आएका छौँ।
तपाईँहरूको चाहिँ यो वैकल्पिक शक्ति भनेको तपाईँ हुनुहुन्छ या चाहिँ स्वागत नेपाल या रमेश खरेल लगायतका नेताहरूसँग छलफल अहिले चलिरहेको छ, तपाईँहरू कसलाई जोड्दै हुनुहुन्छ?
ओहो,
रवि लामिछानेको पार्टीलाई
अहिले
पनि जोड्दै हुनुहुन्छ, उहाँलाई पनि जोड्दै हुनुहुन्छ कि तपाईँहरू अहिले जुन तपाईँहरू चारवटा दलका नेताहरू हुनुहुन्छ तपाईँहरू मात्रै अगाडि बढ्ने हो?
हामी रमेश खरेल, स्वागत नेपालजी अनि रोमलाल गिरी अनि सचेत नेपाली पार्टीको हामी यो हामी जोड्ने, अहिले यो चाहिँ एक किसिमले जोडिएर अगाडि बढ्ने भन्ने किसिमको हामीले फाइनलाइज गरेका छौँ र बिहिबार हामी चुनाव चिन्ह पनि छनौट गर्दैछौँ। यसमा आइडियोलोजिकल्ली हामीले सचेत नेपाली पार्टीले लिएका कुराहरूलाई अलिक बढी फोकसिङ गरेका छौँ होइन, त्यही यसबाट केही यो देशको भावनात्मक रूपमा पनि जोड्न सकिन्छ भनेर। र हामीले अहिले नै यी चारवटा दल मात्र जोडिएर यो पुरानो सत्तालाई परम्परागत शक्तिलाई हामी चुनौती दिन सक्दैनौँ। अहिले नै यो देशमा आशाको सञ्चार अलिकति हुनसक्छ, यसलाई अलिकति विस्तृत गर्नको लागि, यो आशाको सञ्चारलाई अझ जगाउनको लागि चाहिँ रविजी सहितको र अरू पनि केही राम्रा मानिसहरू हुनुहुन्छ तिनीहरूलाई पनि समेटेर गऱ्यौँ भने हामी जान सक्यौँ भने एउटा शक्ति नै निर्माण हुन सक्छ र एउटा आशाको सञ्चार हुन्छ। पहिला त देशको नागरिकहरूलाई आशाको सञ्चार हुनुपर्छ कि तपाईँलाई विश्वास गर्नलाई
त्यो आशाको सञ्चार तपाईँले भनिहाल्नुभयो, आशाको सञ्चार चाहिँ बिस्तारै नयाँ पार्टीहरूप्रति भनौँ या पुराना पार्टीहरू या नेपालको राजनीति नै एकदम धुमिल र पार्टी या नेताहरूप्रति जनताको विश्वास एकदम गिर्दो छ। तपाईँहरू यही देशमा जन्मिएको, यहीँको राजनीतिक परिदृश्य देखेको र यही नेताहरूले राजनीति गरेको देखेर तपाईँहरू सिकेर अघि बढ्नु भएको, अनि तपाईँहरूबाट नयाँ विकल्प, नयाँ शक्ति आउँछ, देशलाई रूपान्तरण हुन्छ भनेर जनताले पत्याउँछन्?
होइन। अहिले पत्याइसक्नु भएको छैन। हेर्नुहोस्, मैले बारम्बार भनेको छु कि पत्याइसक्नु भएको छैन। अब हामी जोड्यौँ भने पत्याउनुहुन्छ। अहिले चाहिँ के छ भने तिमीहरू पनि अध्यक्ष हुनको लागि त लडिराखेका छौ, तिमीहरू किन नमिलेको त भन्नुहुन्छ क्या जनताले, नागरिकहरूले धेरैले मलाई यो भन्नुभएको छ। र त्यसकारण मैले पहिला मिल्ने बेला पनि सर्वप्रथम मैले के भने भने म मेरो अध्यक्ष पनि छोड्छु, म पार्टीको नाम पनि छोड्छु, म चुनाव चिन्ह पनि छोड्छु। यो मैले पहिले प्रस्तावमै दिएँ, म यसमा कुनै दाबी छैन भनेपछि हामीले स्वागतजी र रमेशजीलाई अगाडि सार्यौँ। अहिले रमेशजीलाई हामीले लिएर अगाडि बढौँ अध्यक्षतामा भनेका छौँ अथवा संयोजकमा उहाँलाई लिएर अगाडि बढौँ भनेको छौँ। भोलि रविजी आउनुभयो भने रविजीलाई त्यहाँ स्थापित गरेर अध्यक्ष बनाउन सकिन्छ होइन। चुनाव चिन्ह भनेको त जुन भए पनि हामी सबैले मिलेर प्रचार गर्ने हो होइन, त्यसलाई जुन जे भए पनि फरक पर्दैन। उहाँले अहिले चाहिँ हामीले के भनेको छौँ, कुनै हाम्रा भइरहेका पार्टीका नराखौँ, चुनाव चिन्ह पनि त्यो चाहिँ नराखौँ है भनेको।
यसमा तपाईँलाई एउटा प्रश्न गर्न जायज हुन्छ क्या, तपाईँले भन्दै हुनुहुन्छ?
र एउटा कुरा मुख्य कुराको हजुरले भन्नुभएको एउटा मुख्य प्रश्नको उत्तरै आएको छैन।
प्लिज।
जस्तो कि तपाईँले के भन्नुभएको थियो भने यिनै पुराना हेरेर तिमीहरूले सिकेका छौ होइन, यो सिकेका छौ, अब यिनैबाट सिकेको कुरा अब तिमीहरूले कसरी विश्वास हुन्छ जनतालाई भन्नुभएको छ। यो एउटा कुरा के हुन्छ भने तपाईँले देख्नु भएको छ कुनै कुनै घरमा बाबु एकदमै जड्या हुन्छ के, बाबु जड्या हुन्छ, तास खेल्छ, नराम्रो काम गर्छ, घर भ्रष्ट बनाइसकेको हुन्छ। त्यहाँ छोराछोरीहरू हुन्छन्, छोराछोरीहरूमा ती छोराछोरीहरूमध्येमा एउटा दुईटा केही छोराछोरीहरू त्यस्तै बाबु जस्तै यस्तै रहेछ जीवन भन्ने स्वास्नी पनि कुट्ने खालका बन्छन्। तर केही मानिस चाहिँ आफ्नो बाबुको गल्तीबाट सिकेर जो आमालाई कुटेको, आमालाई नराम्रो गरेको, तास खेलेको, घरमा आर्थिक अवस्था डामाडोल बनाएको त्यो देखिसकेपछि केही छोराछोरीहरू जेन्युन भएर निस्कन्छन् र महान कामहरू गर्छन्। यो मैले हाम्रै गाउँतिर पनि पहिला पहिला यो देखेको छु र अहिले पनि हामी धेरै ठाउँमा यो। त्यस कारण हामीले चाहिँ यी गलत मान्छेहरूबाट हाम्रो बाबु, हाम्रो प्यारेन्ट्स, यो देश चलाउने पार्टीहरू कस्ता भए पहिलाका भने तिनै जड्या बाबु जस्तै भए, त्यही जड्या तास खेलेर दिनभरि बस्ने, स्वास्नी छोराछोरी कुट्ने, आफ्ना देशका बच्चा बच्ची भनेको नागरिकहरूलाई हप्काई धप्काई गर्ने यो किसिमको वातावरण मात्र भएको कारणले अब हामीले त्योबाट सिकेका छौँ र नागरिकलाई अधिकार दिनुपर्छ। केवल आफूलाई मोज मस्ती गर्ने, आफ्ना गाडीहरू जोड्ने, आफ्ना स्वास्नी भाइ भतिजाहरूलाई मात्र सत्ताको नजिक लाने यो होइन। हामीले देशका नागरिकहरू जसको खुट्टामा चप्पल छैन, जसको आङमा लुगा छैन, जसको पेट अहिले पनि भोको छ, जुन आमाहरू अहिले पनि बाटो हिँड्दा हिँड्दै जङ्गलमा जाँदा जाँदै बच्चा जन्माउनु अभिशप्त हुनुहुन्छ, तिनीहरूलाई स्वास्थ्य, यो सब हामी रोक्न जान्छौँ।
अनि यही त विशेष सबैभन्दा महत्त्वपूर्ण माओवादी पार्टीले भनेको नि यही त थियो नि। माओवादी पार्टी भनेको चाहिँ त्यति बेला उहाँहरूले भन्ने गरेको गरिबको पार्टी, श्रमजीवीको पार्टी, सर्वहाराको पार्टी, निमुखाको पार्टी, बेसहाराहरूको पार्टी भनेर उहाँहरूले भन्नुहुन्थ्यो। 10 वर्षको जनआन्दोलन पनि गर्नुभयो। जब उहाँहरू संसदीय जुन अभ्यासमा आइपुग्नु भयो, यस पछाडि होइन अहिलेको परिस्थिति हेर्दाखेरि देखिहाल्यो यो स्थिति, उहाँहरू पुरै अहिले चाहिँ यो पुरै उहाँहरू रूपान्तरण भइसक्नु भएको छ।
जनार्दन शर्माहरू देखियो होइन,
जुन अहिलेको चाहिँ राजनीतिको यो चाहिँ जुन किसिमको परिदृश्य छ यतापट्टि उहाँ ढल्किसक्नु भयो। भनेपछि तपाईँहरू पनि सत्तामा पुग्नुभन्दा अगाडि अहिले जनता चाहिँ जनार्दन, जनता नै प्यारो, जनता त भगवान हुन् भन्नुहुन्छ। जब जनताले तपाईँलाई चाहिँ एउटा ठाउँमा पुर्याउनुहुन्छ अनि तपाईँ फेरि जनताप्रति होइन, आफूप्रति, कार्यकर्ताप्रति, पार्टीप्रति भन्दा तपाईँहरू हेर्नुहुन्न, आँखा चिम्लिनुहुन्छ, के गर्नुहुन्छ त्यति बेला?
एकदम यो महत्त्वपूर्ण कुरा छ हो। यो समस्या हो देशमा। अब हामीले चाहिँ के भनेका छौँ, त्यही भएर तपाईँलाई आइडियोलोजी चाहिन्छ कि। उनीहरूले के गरे भने भावना बेचे, उठ्नुपर्छ दलित समुदायहरू, तिमीहरूलाई बाहुन क्षेत्रीले हजारौँ वर्षदेखि शोषण गरिरहेका छन्, उठ, खुँडा खर्कट उठाऊ, बन्दुक उठाऊ भने भावनामा आउनुभयो। दलित समुदायका बच्चा बच्चाले चाहिँ नि युवाहरूले बन्दुक बोक्नुभयो। जनजातिमा जानुभयो, त्यही भन्नुभयो, तिमीहरूलाई हेपेको छ, तिमीहरूलाई प्रान्त दिन्छु, तिमीहरूलाई प्रदेश दिन्छु, तिमीहरूलाई आफ्नो राज्य दिन्छु भन्दै उहाँहरूलाई पनि उकास्नुभयो। तर उहाँहरूसँग यसलाई जोड्ने आइडियोलोजी थिएन। सचेत नेपाली पार्टीले चाहिँ आइडियोलोजी सहित के ल्याएको छ भने हामी त्यसरी खोक्रा नारा दिएर होइन, हामीले दर्शनै यो बनाउनुपर्छ, देशको मूल दर्शन र संविधानमै लेख्नुपर्छ भनेर हामीले के गरेका छौँ भने जस्तो हामीले यो देशलाई चार क्लस्टरमा विभाजन गरेका छौँ। चार क्लस्टरमा विभाजन गरेर हामीले जनजातिको एउटा क्लस्टर, मधेसी थारू राजवंशीहरूको एउटा क्लस्टर र त्यस्तै दलित समुदायको एउटा क्लस्टर, यो जनसङ्ख्याको आधारमा, अनि बाहुन छेत्री खस आर्यहरूको एउटा क्लस्टर हामीले बनाएको छौँ। यो क्लस्टरबाट हामीले देशका सबै पदहरूमा यो क्लस्टरबाट एउटा सम्मानजनक रूपमा लाने व्यवस्था संविधानमा हुनुपर्छ। यसलाई मानिसहरूले के भनिरहेको, जस्तो राष्ट्रपति बनाउँदाखेरि पनि चारैपटक यो चार क्लस्टरको मानिसहरू पालैपालो जाने बनाउनुपर्छ। राष्ट्रपति सम्मानको एउटा पद हो, त्यहाँ पनि लानुपर्छ। भोलि न्यायाधीशदेखि आयोगका अध्यक्षदेखि लिएर संस्थानका अध्यक्षदेखि लिएर गाउँपालिकाका अध्यक्ष र मेयरहरूदेखि लिएर जहाँ जनसङ्ख्याको आधारमा त्यहाँ लिएर जाने वातावरण हामीले संविधानमा लेख्नुपर्छ। यो लेखिसकेपछि अहिले क्रान्ति गर्दाखेरि अहिले हामीले बनाएको पार्टीलाई कुनै आदिवासी जनजाति दलित समुदायहरूले किन विश्वास गर्ने त? तिमीहरू पनि त भन्नुहुन्छ त, यो तपाईँले भनेको क्वेसन त होइन।
त्यो त मान्छेको स्वभाव नि सर, स्वभावको कुरा गरेँ है अलिकति। स्वभाव मान्छेको के हुन्छ भने आइडियोलोजी तपाईँले भन्नुभयो, तर माओवादी पार्टीका नेताले साँच्चै त्यति बेलाको परिदृश्य, त्यति बेलाको जनताको अवस्था र देशको अवस्था हेर्दा साँच्चै मनदेखि नै जुन क्रान्ति गरेर परिवर्तनको लागि लागेको पनि हुनसक्छ।
स्वभावलाई त्यही भएर आइडियोलोजीले बाँध्नुपर्छ। हो
जब उहाँहरू सत्तामा आएपछि बदलिएको हुनसक्छ। तपाईँहरू पनि अहिले तपाईँहरूलाई लाग्छ कि यो देशको अवस्था एकदम चाहिँ खराब छ या भनौँ जनताको अवस्था पनि दयनीय छ लाग्छ तपाईँहरूलाई, पछि सत्तामा आइसके पछाडि तपाईँहरू पनि त्यो भावना, त्यो विचार त बदलिन सक्छ नि त।
होइन सर,
फेरि महत्त्वपूर्ण कुरो यहाँ पनि छ।
एउटा कुरा म भन्छु तपाईँलाई, महत्त्वपूर्ण, एकदमै महत्त्वपूर्ण कुरा हो, यस्ता कुराहरू चिरफार हुनुपर्छ सर। जस्तो हामीलाई के लाग्छ भने माओवादीहरू जङ्गलमा बस्दा चाहिँ एकदम इमान्दार थिए होइन, अनि सत्तामा आएपछि तिनीहरू बिग्रिए भन्ने हामीलाई लाग्छ, तर होइन, तिनीहरू जङ्गलमै बस्दा खराब थिए क्या सर। जङ्गलमा हुँदैखेरि त्यहाँका नेताहरू प्रचण्डहरू हालिमुहाली गरेर 5 स्टार होटलमा बस्ने पोजिसनमा थिए जङ्गलमा भन्थे होइन, तर त्यहाँका नेताहरूको राजसी ठाँड थियो, जो पैसा उठाएर जान धप्काइ धप्काइ गरेर पैसा त्यहाँ पुग्थ्यो, तिनीहरूको राजसी ठाँड थियो। मान्छेको स्वभाव के हुन्छ भने पहिला मान्छेलाई स्वभाव के हो भने मान्छेको स्वार्थी हुन्छ, पद लोलुप हुन्छ, आफूलाई शक्तिमा लान चाहन्छ, आफूले सुविधा भोग गर्न चाहन्छ, लालची हुन्छ, एकदमै धूर्त हुन्छ मान्छे। हेर्नुहोस् है, यो मान्छेको स्वभाव हो, हरेक मान्छेको स्वभाव हो। यसलाई सिस्टमले बाँध्नुपर्छ क्या सर, यसलाई
त्यसो भए तपाईँले भने माओवादी पार्टीको तपाईँले चिरफार गर्नुभयो क्या, मैले अरू काङ्ग्रेस र एमालेको पनि कुरा गरौँ न। काङ्ग्रेस र एमाले पार्टी पनि त जुन पार्टी 70 वर्षभन्दा लामो इतिहास यिनीहरूको छ, यो इतिहासदेखि नै उनीहरू पनि जनताको लागि, देशको लागि, प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि उनीहरूले ल्याएको, हामीले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापित गऱ्यौँ र राणा शासन फाल्यौँ, त्यस पछाडि पञ्चायत फाल्यौँ, राजा फाल्यौँ, यो देशलाई त हामीले त धेरै ठुलो योगदान दिएका छौँ उहाँहरूले भन्नुहुन्छ नि त। उहाँहरूको नियत ठिक छ त्यसो भए?
हो, यही यसैलाई म जोड्छु फेरि अघिदेखि नै कन्टिन्यू गर्छु।
यहीसँग मैले जोडेर तपाईँलाई प्रश्न गरेँ।
एकदम सही कुरा भन्नुभयो। जस्तो तपाईँ मान्छेको स्वभाव यो किसिमको भइसकेपछि, अघि मैले भने जुन मान्छेको त्यो स्वभाव भइसकेपछि मान्छेलाई कसरी ल्याउने त, कन्च्याउने त? अब उसले त अवसर पायो भने चोर छ क्या सर, हरेक मान्छे चोर छ। म इमान्दार भनेर ढोङ पिटेर हुँदैन क्या सर। मान्छेले एउटा राम्रो इमान्दार भनेको चाहे त्यो भिक्षु नै त नभनौँ, एउटा आचरणमा बसेको मानिस छ, त्यो मानिसले पनि एउटा सुन्दरी मान्छे देख्यो भने त्यसको त्यो आचरण सबै हराउन सक्छ। हेर्नुहोस्, मान्छेको त्यो स्वभाव लोभिन्छ, लोभिन्छ, लोभिन सक्छ होइन, त्यो लोभिन्छ।
मन लोभिन सक्छ, मानवीय गुण हो त्यो।
त्यसलाई चाहिँ सिस्टमले के गर्नुपर्छ भने यदि तपाईँलाई मैले यो बारम्बार उदाहरण दिने गरेको छु, त्यसलाई चाहिँ सिस्टममा ल्याएर त उसले त्यो गर्यो भने अपराध गर्न नदिने पहिले वातावरण बनाउनुपर्छ। अपराध गर्यो भने उसले जीवनभर सजाय पाउन सक्ने र उसले उन्मुक्ति नपाउने वातावरण हुनुपर्छ। यदि यो भएन भने मान्छेले अपराध गर्छ, कुनै न कुनै बहानामा नीतिगत भ्रष्टाचार गर्छ। नीतिगत भ्रष्टाचार भनेको के हो त? ऊ इमान्दार देखिन्छ समाजमा तर भ्रष्टाचार गरिरहेको छ।
त्यसो भए तपाईँहरूको यी पार्टीहरूमा चाहिँ त्यसै गरी विचार र सिद्धान्तको हिसाबले यी पार्टी ठिकै छन्, तर यी पार्टीमा जुन किसिमको दायरा हुन्छ नि बाँध्ने, त्यो डोरी हुन्छ लक्ष्मण रेखाभित्र यी पार्टीहरू छैनन्। त्यसले गर्दा आज यो देशमा जुन अवस्था र हविगत छ त्यस कारणले भयो हो।
हो, एउटा देशमा सिस्टम बनाएनन् यिनीहरूले। पहिला त यिनीहरूले पार्टीमा सिस्टम बनाएनन्, यिनीहरूले सिद्धान्त विचारै ठिक भएन नि त।
सिद्धान्त र विचारको हिसाबले ठिक छन्,
सिस्टम भनेको मैले आइडियोलोजिकल्ली कुरा गरिराखेको छु, सिद्धान्त होइन, भावना छ।
अनि सिद्धान्त र विचार ठिक भए पनि एउटा चाहिँ
तपाईँ एउटा कम्युनिस्ट मार्क्सवादी भावना के हो भने मार्क्सले जुन विचार ल्याउनु भयो त्यो नराम्रो विचार त होइन नि त, त्यो त उत्तम, यो सर्वोत्तम विचार हो नि त। एउटा पुँजीवादीको काउन्टरमा, पुँजीवादको काउन्टरमा आएको सर्वोत्तम विचार हो। तर त्यो विचार तपाईँले लागू गर्ने ठाउँमा सिस्टम बनाउनु भएन भने तपाईँ भावना, म चाहिँ मार्क्सवादी भएँ, आज म मार्क्सवादी भएँ, कम्युनिस्टको नेता भएँ, मानिलिउँ मलाई एमाले आज अध्यक्ष बनायो, म सुध्रेँ त, अब म जे छु त यही छु नि त। म त मेरो यो सचेत नेपालीमा मैले के सिकेको छु त्यो लागू गर्न खोज्छु, खोज्दिनँ, त्यो लागू गर्न खोज्छु नि त। मैले यहाँ क्लस्टर बनाएको छु, त्यो लागू गर्न खोज्छु, मेरो शासकीय स्वरूप लागू गर्न खोज्छु त्यहाँ, त्यो त म त्यो लाग्छु नि त। अब एउटा चोर भ्रष्ट दलाललाई तपाईँले लगेर मार्क्सवादी भनेर एउटा कम्युनिस्टको नेता बनाउनु भने ऊ त चोरै हुन्छ नि त। त्यसकारण यिनीहरू मार्क्सवादीको नामका चोरै हुन्।
त्यसो भए तपाईँलाई नै प्रश्न गर्दाखेरि अब तपाईँले एउटा विचार लिएर हिँड्नु भएको छ नि, सर्वपहिचानवाद भन्ने, या अब तपाईँका पार्टीका आफ्ना सिद्धान्त र विचारहरू छन्, अनि आज तपाईँ फेरि पार्टी एकता गर्ने भन्दै हुनुहुन्छ, पार्टी एकताको लागि तपाईँ दौड धुपै हुनुहुन्छ निकै, अनि तपाईँले पार्टी एकता गर्दा आफ्ना विचार पनि छोड्नु पर्यो, केही न केही पर्सेन्ट आफूले छोड्नु पर्ला, कसैका लिनु पर्ला, हरेक कुरा त्यहाँ एक किसिमले कम्बिनेसन होला। त्यो हिसाबले हेर्दा तपाईँको पार्टीको विचार सिद्धान्त त मर्ने भयो नि,
मर्दैन सर। किन मर्दैन भने सर्वपहिचानभित्र सबै कुरा अटाउँछ क्या।
त्यो भोलि तपाईँले छोड्नुपर्ने हुनसक्छ।
सर्वपहिचानभित्र होइन, छोड्नु पर्दैन। सर्वपहिचानभित्र चाहिँ तपाईँको स्वागतजीले भन्नुभएको right to reject, right to recall पनि अटाउँछ, सुशासनले भनेको नेपाल बात पनि अटाउँछ। पहिचान भनेको हामीले अहिले म नेपाली भाषा बोल्दैछु, हाम्रा धेरैलाई के भ्रम छ भने यो नेपाली भाषा मेरो भाषा हो, राष्ट्रभाषा हो, यसको संरक्षण गर्नुपर्छ हामी भन्छौँ नि त हामी सबै। तर तामाङ भाषा चाहिँ नेपाली भाषा होइन, नेपाल भाषा होइन, नेपालकै भाषा हो नि त।
हो नि,
यहाँको नेवा भाषा नेपाल भाषा होइन, थारूले बोल्ने राईले भाल्ने भाषा ती जम्मै हाम्रा भाषा होइनन्। थारूले जुन ढुङ्गामा पूजा गर्छ त्यो ढुङ्गो हाम्रो पहिचान होइन, अनि राई लिम्बूले गर्ने पहिचान त्यो हो, त्यो सबै हाम्रा हो नि त।
भोलि पार्टी एकता गर्दै गर्दाखेरि तपाईँले आफ्नो सर्वपहिचानवाद या लगायतका तपाईँका सिद्धान्त छोड्नुपर्ने अवस्था आयो भने तपाईँ छोड्ने कि नछोड्ने भन्ने प्रश्न सिधा।
मैले भन्न खोजेको छोड्नु परेन, छोड्नु परेन, यी सब होइन, छोड्नु पर्दैन, यो सबै समेटिन्छ यसमा। यो सबै समेटेर यो देशका ढुङ्गा, माटो, नदी, नाला, यहाँका जात जाति, 123 जात, 125 भाषा, यी सबै हाम्रा पहिचान हुन्। त्यसकारण यहाँको एउटा चराकोसम्म हामीले चिन्ता गरेका छौँ। एउटा हामीले घर बनाइरहँदाखेरि सचेत नेपाली पार्टीको अध्यक्ष पुण्यप्रसाद प्रसाईले एउटा घर बनाइरहँदाखेरि त्यो घरको तल त्यहाँ पोखरीमा भ्यागुता छन् कि छैनन्, तिनीहरूको सम्म रक्षा गर्नुपर्छ भनेका छौँ भने हामीले गरिब निमुखा यो देशका ती भोका नाङ्गा जनताको भनेका छौँ। भनेपछि सबैलाई यो पहिचानभित्र नेपाल बात पनि आउँछ, डाइरेक्ट डेमोक्रेसीका सबै कुराहरू अटाउने भएको कारणले सर्वपहिचानलाई अझ विस्तृतीकरण हुन्छ यसको। त्यस कारण यो राम्रो कुरा हुन्छ। यो चाहिँ हामी सबैको पहिचान र देशको लागि अति आवश्यक पनि भएर जान्छ।
तपाईँको पार्टीको त आफ्नै उसको विचार र सिद्धान्त छ। अब तपाईँहरू पार्टी एकताको लागि दौडधुपमा हुनुहुन्छ, यो पार्टी तपाईँहरूको चाहिँ आफ्नो विचार होला उहाँहरूका, तपाईँहरूको पार्टीको या तपाईँहरूले गर्ने अब गर्ने गठबन्धन भनौँ या पार्टी एकताको, त्यसको शासकीय स्वरूप कस्तो हुन्छ र तपाईँहरूले जाने गन्तव्य कहाँ हो, यो प्रकाश पार्नुहोस् त।
हो, एकदम महत्त्वपूर्ण कुरा छ। पहिलो कुरा शासकीय स्वरूपमा सचेत नेपाली पार्टीले एउटा अवधारणा पहिल्यैदेखि बनाएको छ। हामीले चाहिँ कसरी बनाएको छौँ भने जस्तो हाम्रो स्वागतजीले चाहिँ डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको कुरा गरिराख्नु भएको छ, अर्को हाम्रो रमेश खरेलजीले पनि उहाँले पनि त्यही कुरा गरिराख्नु भएको थियो। मैले के भने उहाँहरूलाई भने डाइरेक्ट गऱ्यौँ भने हाम्रो जस्तो विकासोन्मुख कन्ट्रीमा कुनै पनि देशले, एउटा शक्तिशाली देशले विकासोन्मुख कन्ट्रीमा प्रभाव पार्न सक्छ, त्यहाँको मान्छेलाई भाइरल बनाएर भए पनि उसले त्यहाँ स्थापित गराउन सक्छ, भोलि भोट जित्न सक्छ। यो हामी नगरौँ। हामीले के गरौँ भने हामी पार्लियामेन्ट्री सिस्टम पनि ध्वस्त पार्न खोजिरहेको छौँ। यसलाई पनि ध्वस्त पार्न खोजिरहेको कारणले गर्दाखेरि हामी के गरौँ भने प्रधानमन्त्रीलाई डाइरेक्ट इलेक्सनमा राखौँ। त्यसलाई पनि कसरी भने पार्टीगत रूपमा पार्टीको मत र पपुलर मत, यो दुईटा जोडेर कार्यकारी प्रधानमन्त्री हामीले भनेका छौँ।
त्यो कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको कुरा त उहाँहरूले भनेको जस्तो उहाँहरूले मात्रै भनेको होइन कि अहिले धेरै पार्टीहरूले यो उठाएका छन्।
धेरैले हो त्यो चाहिँ भावनामा भन्नुभएको छ, त्यो भावना भन्नुभएको छ, मैले भनेँ नि त हो।
यो विषयमा तपाईँ किन सहमत हुनुहुन्न? जनताले कार्यकारी रूपमा चाहिँ प्रत्यक्ष चुन्न पाउँछन्, जनताद्वारा चाहिँ अनुमोदित भयो भने त्यो चाहिँ जनताको लोकप्रिय पनि हुन्छ, जनताले मन पराएको। अहिले त जनताले मन पराएको प्रधानमन्त्री हुन पाउँदैन। त्यस हिसाबले यो चाहिँ सबैभन्दा चाहिँ उपयुक्त चाहिँ एउटा उपाय हो भन्छ नि त। तपाईँले यसमा किन चाहिँ
होइन, यो उपाय हो, यो राम्रो हो। मैले पनि त्यसलाई फरक भनेको छुइनँ। मैले पनि के भनेको छु भने अहिले पार्टीको उम्मेदवार जस्तो सचेत नेपाली पार्टीले प्रधानमन्त्री तोको होइन, प्रधानमन्त्री तोको ल स्वागत नेपाललाई प्रधानमन्त्री भन्यौँ हामीले मानौँ होइन, स्वागत नेपाललाई प्रधानमन्त्री भन्यौँ अथवा पुण्य प्रसाईँ प्रधानमन्त्री भनौँ अथवा रमेशजी अथवा भोलि रविजीलाई भनौँ प्रधानमन्त्री भनेपछि उहाँलाई पार्टीको मत आउँछ एउटा। मानिलिउँ हाम्रो पार्टीले 10 लाख मत ल्यायो होइन, र रवि लामिछानेलाई हामीले प्रधानमन्त्री उठायौँ, 10 लाख मत पार्टीले ल्यायो। यता पपुलर मत हुन्छ, जनताले डाइरेक्ट हाल्ने मत छ नि त, फेरि पार्टीलाई पनि मत हाल्नुहुन्छ, जनताले नागरिकले डाइरेक्ट भोट हाल्नुहुन्छ। उहाँले डाइरेक्ट मत चाहिँ उहाँले 30 लाख ल्याउनु भयो मानौँ, 30 र 10 जोडियो 40 लाख भयो होइन, 40 लाख भयो। उतापट्टि कोही मान्छे उठ्यो मानिलिउँ राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री भनेर उठे, उनले एक्लैले 41 लाख ल्याए मानौँ, उनको पार्टीले 5 लाख, उनले उता 46 36 लाख उताबाट ल्याए, त्यो उनको 41 लाख भयो, रविको भन्दा बढी भयो मानौँ होइन। अब त्योभन्दा गगन थापा उठे मानौँ, अथवा अर्को पार्टीको सिङ्गल मान्छे उठ्यो, ल तपाईँ हिमालजी उठ्नुभयो मानौँ, हिमालजी तपाईँ पार्टी छैन, तपाईँसँग पार्टी छैन, तर तपाईँ प्रधानमन्त्रीमा डाइरेक्ट उठ्नुभयो, तपाईँको 41 होइन 42 लाख मत बिना पार्टी ल्याउनु भयो भने तपाईँ प्रधानमन्त्री हुनुभयो। भनेपछि के भयो यहाँ चाहिँ भने पार्टीले उठाउने भयो भने पनि उसले पपुलिस्ट मान्छेलाई उठाउनु पर्यो, विदेशीको दलाल उठ्ने सम्भावना कम भयो होइन। त्यसकारण यसलाई चाहिँ एकदमै प्र्याक्टिकल हुन्छ हाम्रो देशको विकास। ल त्यो तानाशाह पनि भन्न सकेन भोलि
तपाईँले भने जस्तो चाहिँ यसरी कार्यकारी प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा जनताले चुन्न पाए भने तपाईँले भनेको भाषा दलाल या विदेशीको चाहिँ इसारामा चल्ने नेता प्रधानमन्त्री या नेता भनौँ स्वतन्त्र कुनै व्यक्ति प्रधानमन्त्री हुने सम्भावना कतिको हुन्छ?
बिचौलियाहरू राष्ट्रपति केही पनि भएन, एकदमै विदेशी दलाल कम हुन्छ, हुनै सक्दैन यो।
कम हुन्छ?
किनभने एक त पपुलर मत छ, त पार्टीले पनि कन्ट्रोल गरेको हुन्छ नि त, पार्टीका पनि त मान्छे त जवाबले नीति पनि हेर्नु पर्यो। तपाईँसँग नीति छैन भने चाहिँ के हुन्छ भने पार्टी हेर्ने भनेको त विचार हेर्ने हो नि त। तपाईँसँग विचार पनि छ, पपुलर पनि हुनुहुन्छ भने पार्टीलाई के दबाब पर्छ? राम्रो मान्छेलाई उठाउनु पर्ने पार्टीलाई दबाब पर्छ। नराम्रा मान्छे बुढाखाडा उठाएर हुनेवाला छैन, पहिले घोषणा गरेर उठ्नुपर्ने हुन्छ। त्यो भएपछि त्यो प्र्याक्टिकल्ली कार्यकारी प्रधानमन्त्री भयो, त्यो राम्रो भयो। राष्ट्रपति पनि हामी प्रत्यक्ष निर्वाचित भनेका छौँ फेरि होइन, र हरेक प्रदेश प्रमुख, प्रदेशका मुख्यमन्त्रीहरू सबैलाई हामीले डाइरेक्ट डेमोक्रेसीलाई प्रयोग गर्दै त्यसरी जाने भइसकेपछि एउटा त्यसले चाहिँ बेटर मान्छे र युक्रेनको जस्तो कुनै देश अहिले विश्वमा के भइराखेको छ भने अमेरिकाहरू, रसियाहरू जुन शक्तिशाली राष्ट्रहरूले चाहिँ त्यो देशमा त्यो देशको राष्ट्रपतिलाई आफ्नो प्रभावमा पारेर एउटा मान्छेलाई राष्ट्रपति बनाउने चलन छ। जस्तो अहिले फिनल्यान्डको राष्ट्रपति हेर्नुहोस्, त्यो अमेरिकाको छत्र छायामा छ। उता यता तपाईँ अहिले युक्रेनमा हेर्नुहोस्, त्यत्रो वार भयो, एउटा राष्ट्रपति गलत राष्ट्रपति भएको कारणले भएको हो त्यो होइन, अमेरिकाको छत्र छायामा बनेको राष्ट्रपति भएको कारणले भएको। यसरी एउटा मान्छेलाई भाइरल बनाएर कुनै कुनै तरिकाले त्यो बनाउन सक्ने अवस्था यहाँ रहँदैन। त्यो भएको
तपाईँहरूको विचार सिद्धान्त नि, तपाईँहरूको चाहिँ मार्गदर्शन सिद्धान्त हुन्छ नि त। तपाईँहरूको मार्गदर्शन सिद्धान्त चाहिँ तपाईँहरूको पार्टी या चाहिँ तिनवटै पार्टी, चारवटै पार्टी या पाँचवटै पार्टी मिल्यो भने सिद्धान्त कुन हुन्छ, बाटो कुन हुन्छ? तपाईँ भोलि कम्युनिस्ट विचारधाराबाट अर्को विचारधारामा जान पनि तयार हो यी पार्टीहरू मिल्यो भने? विचार छोड्न तयार हो तपाईँ?
होइन। हामी कम्युनिस्ट वामपन्थी पनि हामी राइट लेफ्ट दुइटै नभएको कारणले हामीले चाहिँ एउटा साझा अवधारणा बनाउँछौँ अहिले होइन। हामीले अहिले यसलाई नेपालको होइन, धेरै अरू पनि छन्, अरू धारहरू पनि छन्, धेरै धारहरू छन् होइन।
अहिले विश्वमा चलेको त दुईवटा धार त सधैँ विशेष गरी होइन छन् नयाँ नयाँ आएका, तर अहिले विशेष गरी कम्युनिस्ट र एउटा प्रजातान्त्रिक धार बोक्नेहरू अलि धेरै छन्। त्यो हिसाबले तपाईँहरूको स्पष्ट मार्गदर्शन सिद्धान्त चाहिँ कहाँ हो? तपाईँहरूको जाने बाटो कहाँ हो? टुङ्गिने अन्तिम क्षण चाहिँ तपाईँहरूको कहाँ हो भन्दा कहाँ हो तपाईँहरूको?
अब अन्तिम क्षण भनेको हामीले न्यायिक समतावाद भनेको छ सचेत नेपाली पार्टीले। हाम्रो अन्तिम लक्ष्य न्यायिक समतावाद भनेका छौँ हामीले। जसरी समाजवादी काङ्ग्रेसहरूले समाजवाद भन्छ होइन, कम्युनिस्टहरूले साम्यवाद भन्छन् होइन, हामीले चाहिँ न्यायिक समतावाद भनेका छौँ। न्यायिक समता
अलि यो लाग्दछ तपाईँलाई अलि अप्रिय लाग्ला, तर तपाईँहरू भनौँ या चाहिँ महिला पनि होइन पुरुष पनि होइन, तेस्रो लिङ्गी जस्तो
त हजुर, त्यो तेस्रो लिङ्गी पनि मान्छे हो नि त।
होइन। मैले त्यसमा भने त तपाईँहरू चाहिँ दुईवटा भनौँ या चाहिँ पुरुष या महिला पनि होइन, तेस्रो लिङ्गीमा जान खोज्दै हुनुहुन्छ तपाईँहरू।
त्यही त, तेस्रो लिङ्गीलाई हामीले अपमानजनक हो, यही त छ हामीले।
मैले अपमान बनाएको होइन, मैले तेस्रो लिङ्ग त तेस्रो धार समात्दै हुनुहुन्छ तपाईँहरू भन्न खोजेँ मैले सिधा चाहिँ।
तेस्रो धार हो, तेस्रो धार भनौँ, तेस्रो लिङ्गी पनि नभनौँ, तेस्रो धार प्रयोग गर्ने हो।
राइट।
अहिले वर्ल्डमै पुँजीवाद असफल भइसक्यो क्या। पहिलो कुरा के छ भने तपाईँले हामीले हेरेर बनाउने हो नि त नीति भने त। विश्वमा अहिले पुँजीवाद किन असफल भयो भने पुँजीवाद असफल भएकैले उनीहरूले अहिले नवउदारवाद भनेर सुरु गरेका हुन् नि त पश्चिमाहरूले।
होइन। त्यो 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 ढाक्नको लागि, त्यो ढाँट छल गर्नको लागि उनीहरूले नवउदारवादको नारा ल्याएर हामीलाई लुटिरहेको छ। साम्यवाद पनि ओल्डबाट मार्क्सवाद पनि एक किसिमले फेलियर भइसकेको छ। किनभने यदि यी असफल हुन्थे भने यो संसारमा अहिले केही राष्ट्रहरू तन्नम गरिब, होइन, केही राष्ट्रहरू धनी, केही मान्छेहरू कुनै पनि देशका अमेरिकाका मान्छेहरू कोही भिखमङ्गा, कोही चाहिँ असाध्यै धनी, 100 जनाको हातमा पुरै अमेरिकाको सम्पत्ति हुने, होइन हो।
तर नेपालमा त कम्युनिस्ट पार्टीहरूलाई जनताले रुचाएको देखियो आज नेपालमा चाहिँ के
त्यो अवस्था आएको कारणले होइन, रुचाएको छैन, यो भ्रम छ यहाँ नेपालमा। मुख्य कुरा के हो भने हामी
जनमतको हिसाबले कम्युनिस्टहरू 50% भन्दा बढी छन् आज।
छन्, हेर्नुहोस्, बहुमत छ भन्दैमा, बहुमत आएको छ भन्दैमा यिनीहरूलाई जनताले रुचाएर होइन, यो बाध्यताको उपज हो क्या। अब तपाईँलाई दुईवटा गधादेखि तपाईँलाई छान्नै दिनुहुन्न भने दुईवटा गधामा कुन गधा रुच्छ त? कि काङ्ग्रेस गधा कि कम्युनिस्ट गधा, दुईवटा गधा छानेको मात्र बाध्यता भएर त्यो गधा र गाई हो भनेर छानेको होइन क्या, गधा गधै हो भनेर छानेको, त्यो बाध्यता हो। त्यहाँदेखि यिनीहरू राम्रा भएर होइन। विश्वमा यो पुँजीवाद, क्यापिटलिजम र मार्क्सिजम फेलियर भइसकेको छ।
त्यसो भए तपाईँहरू
त्यसकारण यसको लागि हामीले तेस्रो धार सर्वपहिचानवाद ल्याएको छौँ।
तेस्रो धारको तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ आज, होइन त नेपालमा? त्यो तपाईँहरूको परिकल्पना हो।
हो, यसले चाहिँ यदि हामीले सचेत नेपाली पार्टीले लिएको जुन नीति छ, यो नीति नेपालमा हामीले सफल गराउन सक्यौँ भने म ग्यारेन्टी गर्छु भोलि यो बाहिर जान्छ। वर्ल्डमा हाम्रो जस्तो कन्ट्री, हाम्रो जस्तो
त्यो त मैले भनिहालेँ, तपाईँले पनि आफ्नो विचार छोड्नुपर्ने हुन्छ, स्वागत नेपाली छोड्नुपर्ने होला, भोलि रमेश खरेलले छोड्नुपर्ने होला, रवि लामिछानेसँग तपाईँहरूले चाहिँ तालमेल गर्नुपर्ने, उहाँले का विचार तपाईँले लिनु पर्ला, तपाईँका छोड्नुपर्ने हुनसक्ला। त्यो हिसाबले तपाईँले लिएका सबै कुराहरू चाहिँ हुबहु लागू गर्न सक्नु भएन भने त तपाईँले राजनीति गरेको, तपाईँले जुन राजनीतिमा आफ्ना विचार भन्ने कुरा त कहिले पनि तलमाथि पार्न मिल्दैन, किनकि आफ्नो विचारले राजनीति गरेको हुन्छ मान्छेले। त्यो छोडेपछि तपाईँको राजनीति त अलिकति लङ्गडो जस्तो होला नि।
एउटा कुरा के बुझ्नुपर्छ भने हिमाल सर, विचार आफैमा सत्य हुँदैन के। विचार आफैमा सत्य, वेद आफैमा सत्य होइन, गीता आफैमा सत्य होइन, त्रिपिटक आफैमा सत्य होइन, कुरान बाइबल आफैमा सत्य होइन। विचार भनेको सत्यमा पुग्ने साधन मात्र हो। हेर्नुहोस् होइन, म अघि गाडीमा चढ्नु, म गाडीमा चढ्न आउँदाखेरि म गाडीमा चढ्नु त्यो सत्य होइन क्या। म यहाँ आउनु चाहिँ सत्य हो, तपाईँसँग कुरा गर्नु चाहिँ सत्य हो। म यसको लागि आएको, गाडी चढेको, मैले युज गरेको, म जेमा आए पनि म के को लागि आएको?
गाडीमा आए नि, प्लेनमा आए पनि, बाइकमा आए पनि होइन, आइपुग्नु पर्यो।
यहाँ तपाईँसँग वार्ता गर्नको लागि आएको हो नि त, होइन।
अरे
विचार भनेको पनि के को लागि हो भन्दाखेरि सत्यमा पुग्नको लागि हो, साधन मात्र हो।
आउने बाटो चाहिँ कस्तो छ भन्ने कुराले फरक पार्छ पार्दैन?
त्यसकारण भोलिका दिनमा पनि हो पार्छ, धेरै फरक पार्छ, तर बाटो पनि ठिक हुनुपर्छ।
आउने बाटो गलत बाटो आएको छ कि सही बाटो आएको छ भन्ने होला नि।
तपाईँले साध्य तपाईँको लक्ष्य मात्र ठिक भएर हुँदैन, हिँड्नेको पनि सही तरिकाले हिँड्नुपर्छ। अहिले मैले बाटोमा गाडी कुदाउँदाखेरि र रफ तरिकाले म गाडी कुदाएको मै आइपुग्थेँ त, ती मान्छेलाई ठोकिन्थ्यो, पुलिस केस गर्नुपर्ने हुन्थ्यो, दुनियाँ थोक लफडाहरू आउन सक्थ्यो, बाटो खराब भएको मेरो गाडी नै त्यहाँ भाँसिन सक्थ्यो। बाटो पनि ठिक हुनुपर्छ साध्यमा पुग्नको लागि, साधन पनि ठिक हुनुपर्छ। त्यस कारण राजनीति गर्नेहरूले तपाईँ सत्ता भनिरहँदाखेरि, देशको सेवा गरिरहन्छु भन्दाखेरि तपाईँ पनि इमान्दार हुनुपर्छ। तपाईँ इमान्दार हुनुहुन्न, जे पातै गर्नुहुन्छ भने तपाईँले इमानको राजनीति गर्न सक्नुहुन्न। सिस्टम पनि ठिक हुनुपर्छ।
त्यसो भए तपाईँहरू अब पार्टी एकताको लागि लगभग नजिक नजिक पुगिसक्नु भएको हो।
हो, यही बिहिबार हामी अहिले चारवटा पार्टी, हामी रमेशजीको सुशासन पार्टी, स्वागतजीको उन्नत लोकतन्त्र पार्टी, अनि हाम्रो सचेत नेपाली पार्टी र त्यस्तै हाम्रो रोमलाल सरको छ नेपाल आमा पार्टी।
कतिवटा पार्टी
हामी चारवटा पार्टी अहिले जोडिँदैछौँ होइन। यसलाई
तपाईँहरूको तालमेल गर्ने कि एकीकरणै गर्ने कुरा हो यो चाहिँ?
पहिलो चाहिँ हामी अब अहिले साझा अवधारणा बनाउँछौँ, चुनाव चिन्ह फाइनल साझा गर्छौँ। त्यस पछाडि हामी सबै मिल्ने पार्टी एकीकरणै गर्ने प्रक्रियामा त अलिकति लामो प्रक्रियामा जानुपर्ने पनि हुन्छ होइन। त्यो भएकोले चुनाव अगाडि साझा चुनाव चिन्ह र एकीकरणको एउटा खाका तयार गरिसकेपछि एकीकरण त भोलि पर्सि जहिले गरे पनि के फरक पर्छ।
अब चुनाव नजिकै छ, तपाईँ कहाँबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ? यो चासोको विषय पनि छ, धेरैले तपाईँको यो हाम्रो कार्यक्रम हेर्दै गर्दाखेरि कहाँबाट चाहिँ पुण्य प्रसाद प्रसाईको उम्मेदवारी घोषणा होला भनेर आम चासो पनि छ, कहाँबाट उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ?
अब धेरैतिरबाट मलाई साथीहरूले आउनुहोस् भनिराख्नु भएको छ होइन। त्यसमध्ये पनि अब मैले मेरो हजुरबुवाको घर क्षेत्र नम्बर 1, काठमाडौँ क्षेत्र नम्बर 1, हाम्रो घर पुर्ख्यौली घर यहाँ भएको कारणले म त्यहाँबाट उठ्न पनि खोजिरहेको छु होइन। त्यस्तै मलाई क्षेत्र नम्बर 2 मेरो आफ्नो घर भएको कारणले त्यहाँ पनि मैले गरिरहेको छु। अब मुख्यतः रमेशजी क्षेत्र नम्बर 1बाट उठ्ने जस्तो कुरा भइरहेको कारणले म सम्भवतः क्षेत्र नम्बर 2लाई काठमाडौँ क्षेत्र नम्बर 2मा जानु पर्ला कि भन्ने मेरो सोच छ होइन। त्यो सोचले म अगाडि बढिराखेको छु।
एउटा विषय, एउटा चाहिँ अब यो तपाईँले भोलि जित्नु होला हार्नु होला त्यो आफैमा चाहिँ एउटा पछाडि नै निर्गोल गर्ने विषय रह्यो। मानि तपाईँ एकजना सांसदले, तपाईँ एकजना नेताले सांसद भएर संसद भवनमा छिरेर तपाईँले विजय प्राप्त गर्दैमा के फरक पर्छ? तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँ गएर?
हो, यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो। मान्छेलाई धेरैलाई चाहिँ के लाग्छ भने अब के गरिन्छ होला त भन्ने लाग्छ। पहिलो कुरा के हुन्छ भने आवाज त उठाउने नै हो। हामीले कुनै पनि राष्ट्रघाती सन्धिहरू त्यहाँ विधेयकहरू पास हुन्छन्, जस्तो नागरिकता विधेयक अहिले भयो, एसपिपी देखि लिएर एमसिसीदेखि सबै कुराहरू त्यहाँ आएको छ नि। यदि त्यो पास हुने अवस्था आयो र त्यहाँ मैले बोलेर कुनै रोक्न सकेन भने म पुण्य प्रसाईले त्यहीँभित्र ती पास गर्ने जति पनि पास गर्नलाई तयार भएका सांसदहरू छन् त्यहीँ सेक्युरिटीको बन्दुक उठाएर त्यहीँ ठोक्न पनि सक्छ, त्यहीँ ठोक्न सकिन्छ, त्यहीँ काम तमाम गर्न पनि सक्छु मैले। त्यो एउटा ऊर्जाका साथ म त्यहाँ जाने हो। कुनै पनि म भएको सदनमा पुण्य प्रसाईँ भएको संसदबाट कुनै पनि राष्ट्रघाती सन्धि सम्झौताहरू विधेयकहरू पास हुँदैनन्, यो म ग्यारेन्टी पनि गर्छु। यो म
तपाईँले भने जस्तो तपाईँले एउटा चाहिँ तपाईँको विचार भावनाभन्दा बाहिर गएर भनौँ या तपाईँलाई चित्त नबुझेको कुरामा तपाईँले चाहिँ त्यहाँको सेक्युरिटी गार्डको बन्दुक खोसेर त्यो सांसदलाई हमला गर्ने भन्ने कुरा त्यति सजिलो छ?
एउटा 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 होइन, त्यो पास गर्ने एउटा मेसेज जान्छ, एउटा मेसेज जान्छ। त्यहाँको अहिले 23 जनाले नागरिकता विधेयक पास गरे, 23वटा सांसदले पास गरे।
त्यो गर्न मिल्छ? तपाईँको नैतिकताले दिन्छ?
हेर्नुहोस्, अब हेर्नुहोस्, नैतिकता देश बचाउने कुरामा नैतिकता कुरा आउँदैन। हेर्नुहोस्, नैतिकता भनेको के को लागि हो? नैतिकता देश बचाउनुको लागि, छोरीबेटीको इज्जत बचाउनुको लागि, आमाको इज्जत बचाउनुको लागि होला नि त नैतिकता त होइन। नैतिकता चाहिने त त्यस बेला होला नि त। त्यस कारण देश बेच्ने अनैतिक हुन्छ कि देश बचाउनलाई बन्दुक उठाउने नैतिकवान हुन्छ? त्यो कुरा मुख्य कुरा आउँछ। त्यसकारण अनैतिकहरू तिनीहरू हुन् जसले देश बेच्छन्। यहाँ अहिले छोटा लुगा लगायो फलानु भयो, अनैतिक भयो, भल्गर भयो भन्ने हुन्छ। भल्गर ती हुन् जसले मातृभूमिमाथि बलात्कार गरिरहेका छन्, भल्गर ती अश्लील ती हुन् जो भ्रष्टाचार गरिरहेका छन्, देश चोरिरहेका छन्, देशको सम्पत्ति चोरिरहेका छन्, चोरेर आफ्ना महलहरू ठडाइरहेका छन्, ती राष्ट्रघाती हुन्। ती राष्ट्रघातीलाई मार्दा, ती राष्ट्रघातीमाथि आक्रमण गर्दा देश बच्छ भने त्यसको लागि कन्ट्रिब्युसन म त्यस पछाडि त्यो म जेलै बस्नु पर्यो कति वर्ष भने बस्न तयार छु, तर म भएको, म जुन सदनमा हुन्छु त्यो सदनबाट कुनै राष्ट्रघाती सन्धि सम्झौताहरू हुन दिन्न र कुनै विधेयक राष्ट्रघाती विधेयक पास हुन दिन्न, यो म ग्यारेन्टी गर्छु। त्यसको लागि बन्दुक पड्किन्छ या भावनात्मक रूपमा मात्रै मैले कुरा गरिरहेको छुइनँ। त्यो जे गर्नुपर्ने भए पनि बोलेर रोकिँदैन, जनतामा गएर रोकिँदैन भने त्यसरी जान सक्छ।
अब तपाईँले यस्तो यो कुरा गरेर हुन्छ र हावामा कुरा गरेर हुन्छ? तपाईँले हावा अलिकति कुरा मनोभावना बगेर कुरा गरेको त होइन तपाईँले यो?
हवाई कुरा होइन। हेर्नुहोस् सर, देशको स्थिति अहिले देशको भविष्यमाथि एकदमै खतरा परेको अवस्था छ। यो भावनाको कुरा पनि हो, देश भनेको भावना पनि हो होइन, मुलुक भनेको भावना पनि हो, सिमाना भूमि मात्र होइन नि त, भावना पनि हो। त्यस कारण देशको कुरा गर्दाखेरि भावनाको कुरा स्वतः जोडिएर आउँछ। त्यस कारण अहिले भावनामा मात्र कुरा गर्ने भन्ने कुरा आउँदैन। देश भनेकै भावना हो, नागरिक हामी भनेकै देशको प्रेम भनेकै त भावना हो, मातृभूमिको प्रेम भनेको के हो त? त्यो त भावना हो नि त।
त्यही त यो एमसीसी पारित हुनुभन्दा अगाडि हाम्रै कार्यक्रममा आएर कतिपयले के भन्नुभएको थियो भने यदि एमसीसी पारित गर्नको लागि मेरो पार्टीले समर्थन गर्यो भने, मेरो पार्टीका सांसदले समर्थन गर्नुभयो भने म नेपालको राजनीति छोडिदिन्छु, म नेपालै बस्दिनँ भनेर चाहिँ उद्घोष गर्ने पनि धेरै हुनुहुन्छ। यहाँनिर केही नेताहरूले त्यो उद्घोष पनि गर्नुभएको थियो, तर उहाँ एमसीसी पास गर्न उहाँको पार्टीले भूमिका खेल्यो, उहाँको त्यो सबै कुरा हुँदा पनि खुलेआम रूपमा उहाँ हिँडिरहनु भएको छ त नेपालमै हुनुहुन्छ।
ती अवसरवादीहरू हुन् सर। अवसरवादीहरूलाई
तपाईँ त्यही अवसरमा नपुग्दासम्म यो भन्ने, अवसरमा पुगिसके पछाडि फेरि सबै कुरा बिर्सिनु त नहोला भन्न सकियो र?
दुईटा नहोला भन्न सकिँदैन। त्यही भएर सिस्टम भन्दैछु त म जतिखेर पनि म किन सिस्टममा जोड गर्छु भन्दाखेरि सिस्टम तपाईँले बनाउनु भएन भने यो कोठामा मैले बारम्बार उदाहरण दिने गरेको छु, यो कोठामा तपाईँले अहिले 5 करोड रुपियाँ छ मानिलिउँ, 5 करोड रुपियाँ छ, तपाईँ अहिले मसँग इन्टरभ्यू लिनुभयो, म जस्तै एउटा मान्छे विश्वको सबैभन्दा इमान्दार मान्छेको इन्टरभ्यू लिइराख्नु भएको थियो, यहाँ तपाईँको केही पनि छैन, सिसी क्यामेरा पनि राखेर रहन्छ, क्यामेरा खिचेको हुन्छ, उता जाँदाखेरि चौकीदार पनि छैन भने विश्वको सबैभन्दा इमान्दार मान्छेले पनि उस्तै पऱ्यो भने झोलामा पैसा हाल्छ।
ए
त्यहाँ चेकिङ पनि छैन भनेर थाहा पाइसकेपछि, स्क्यानिङ मेसिन पनि छैन भनेर थाहा पाइसकेपछि उसले पैसा देखेको छ भने हाल्छ। तर चोरै आएको छ भने पनि, विश्वको सबैभन्दा घागडानको चोर आएको छ भने पनि यदि यहाँ तपाईँको सिसी क्यामेरा पनि छ, त्यहाँ जाँदाखेरि चौकीदार छ, अलिक परतिर गयो स्क्यानिङ मेसिन छ, त्यहाँ पनि चेकिङ हुन्छ भन्ने थाहा पाइसकेपछि त्यो चोरले पनि चोर्दैन, किनभने उसलाई पक्राउ पर्छु भन्ने थाहा छ। यो देशका नेताहरू, यो देशका मान्छेहरू पुरै सिस्टम कब्जा गरेका छन्, न्यायालय कब्जा गरेका छन्, प्रशासन कब्जा गरेका छन्, सबै अख्तियारहरू कब्जा गरेका छन्। उनीहरूलाई केही डर छैन, फुक्का फाल छन्, चोर छन् र चोरिस तैँले भनौँ भने मुद्दा हाल्न त गर भन्छन्, किन उनीहरूलाई छुट्छु भन्ने थाहा छ। गएर पुलिसलाई बताउन त अख्तियार छ त, खोइ के हेरेको छस् त भन्छन्, खुल्ला साँडे भएर चोरिरहेका छन्। त्यस कारण यो बाटो सिस्टम चाहिन्छ, त्यो भएर
अब तपाईँहरू वैकल्पिक शक्ति निर्माण गर्नको लागि यति सजिलो छ र? ताकि मैले भने माओवादी, एमाले र काङ्ग्रेसको इतिहास पनि केही न केही एउटा चाहिँ ठुलो सङ्घर्ष, ठुलो त्याग र ठुलो बलिदानबाट यी पार्टीहरू स्थापित भएर अहिले संसदमा छन् र पार्टीहरू पहिलो, दोस्रो, तेस्रो पनि छन्। तपाईँहरू चाहिँ एक दुईवटा पार्टी, साना पार्टीहरू मिल्दैमा अहिले तपाईँहरूको जुन किसिमको तपाईँहरूको हैसियत छ ती पार्टीहरू मिल्दैमा हामी वैकल्पिक शक्ति बन्छौँ, यो देशमा एउटा नयाँ पार्टीको चाहिँ नयाँ तेस्रो धार लिएर हिँड्छौँ भनेर भन्नलाई तपाईँले बोले जति सजिलो छ?
एकदम छैन।
बोले जति सजिलो छैन सर, यति कठिन छ, कठिन छ, धेरै कठिन छ।
गर्न त कठिन छ नि,
त्यही कठिन यात्रा गर्दा हामी सजिलो के हुन्थ्यो भने अहिले म यत्तिको बोल्ने मान्छे, आर्थिक रूपमा पनि म सबै कुराले ठिकठाक भएको मान्छे, यत्तिको मान्छे अर्को पार्टीमा पसेको भए भइहाल्थ्यो, हुँदैन थियो, मलाई टिकट दिइहाल्थ्यो।
त्यो बाटो तपाईँहरू सफल हुन सक्नु होला त?
ल है शेरबहादुरजी तपाईँलाई 1 करोड आयो भनेर पार्टी कार्यालयमा लगेर पछारेपछि त मलाई शेरबहादुरले पनि टिकट दिन्थे, यता ओलीजी कहाँ गएर लु 1 करोड त पार्टीलाई आयो भनेपछि त मलाई दिन्थे। मैले यहाँ 1 करोड किन यो पार्टीमा हाल्नु परिरहन्थ्यो त, पर्दैन थियो त। मेरो 1 करोड होइन 2 करोडै खर्च भइसक्यो त्यो पार्टीमा त, म देशभरि घुम्दा र कुद्दा। यदि मैले मेरो लागि गरेको भए त त्यो मलाई फाइदाजनक थियो नि त, तर मैले त्यो गरिनँ। 1 रुपियाँ चन्दा उठाएको छुइनँ मैले कसैको, मैले आफ्नो लगानी, आफ्नो मेहनत गरिराखेको छु, आफ्नो तेल आफैले हालिराखेको छु, आफ्नो गाडी आफैले कुदाइराखेको छु, आफू देशभरि घुमिराखेको छु, बरु दुईवटा कार्यकर्ताले साथीभाइहरूलाई पार्टी सङ्गठन गर्नलाई मैले पैसा दिइराखेको छु। यो देशको चिन्ताले गरिएको कुरा हो। यदि मेरो लागि मात्रै म सोध्छु भने त्यो अवसरहरू छन्। त्यसकारण मैले बार बार भनेको कारण वैकल्पिक शक्ति भनेको एउटा पार्टी खोल्नु र पार्टी खोलेर एकदम ठुला ठुला गफ गर्न मात्र वैकल्पिक शक्ति हुनु होइन। एउटा बिचौलिया दलाल बाहिरका कसैको एजेन्ट बनेर यहाँ पार्टी खोल्नु अनि कुनैलाई जिताउनुको लागि, कुनै अर्को पार्टीको दलाललाई जिताउनुको लागि पार्टी खोल्नु र त्यसको विरुद्धमा उम्मेदवारी दिनु, त्यो वैकल्पिक शक्ति हुँदैन
तर यहाँ त धेरै बाहिर के चर्चामा आउँछ भने पार्टीहरू खोल्दा पनि भनौँ, नयाँ शक्ति कुनै निर्माण भयो भने, कुनै त्यस्तो सङ्गठन निर्माण भयो भने कुनै विदेशीको डिजाइनमा, कुनै विदेशीको चाहिँ त्यो चक्रव्यूहमा परेर या पारेर त्यो एक किसिमको षड्यन्त्रको जाल बुन्नेहरू पनि छन् भनेर बाहिर चर्चामा हुने गर्दछ। तपाईँको पार्टी सचेत नेपाली पार्टी, तपाईँ स्वफूर्त रूपमा देशको माया भएर, जनताको माया भएर र देश र जनतालाई केही निकास दिनुपर्छ, राष्ट्र एकदम गम्भीर मोडमा छ भनेरै भएको या कुनै त्यो गिरोहले तपाईँलाई परिचालन गरेको छ ताकि पार्टी चलाउनु पर्यो, खर्च हुन्छ यावत, यो सबै तपाईँलाई अन्तैबाट पैसा आउँछ कि व्यक्तिगतै गर्नुभएको छ?
हो। एकदमै महत्त्वपूर्ण कुरा हो। पार्टी कसरी चलेका छन् भन्ने कुरा देशले हेर्नुपर्छ। त्यसकारण अहिले देशमा खुलेका सबै पार्टीहरू एउटा भावनामा, कति त भावना खुलेका छन्। एउटा पार्टीमा केही समय धेरै पार्टी, 50% पार्टीहरू जुन नयाँ छन् नि, जो आफूलाई वैकल्पिक भन्छ, तिनीहरूमा नयाँ अब आदि जसो पार्टी चाहिँ के छन् भने पहिला एउटा पार्टी खोल्छन्, पार्टीमा बसेका हुन्छन्, सँगै सँगै खोलेपछि अध्यक्ष हुन पाउँदैनन्, अध्यक्ष हुन नपाएपछि अर्को अध्यक्ष हुनलाई अर्को खोलेका पार्टी। यो देशका आदि पार्टी चाहिँ जम्मै त्यस्ता छन् है। आदि चाहिँ अहिले जति 130-40वटा पार्टी छन् त्यसका तपाईँ 75वटा पार्टीलाई त्यसरी छुट्याइदिनुहोस्, ती अध्यक्ष हुनको लागि मात्र, पदको लागि ती कोहीसँग मिल्दैन, तिनलाई अध्यक्ष हुनु परेको छ होइन।
त्यो प्रश्न तपाईँलाई गरेँ भने
त्यो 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 त्यही भएर मैले पहिले भनेको पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको अध्यक्ष सबै छोड्छु म, आउनुहोस् मिलौँ कुरा गरौँ भनेर प्रस्ताव त्यस कारणले दिएको छु मैले होइन।
तपाईँ कुनै शक्तिबाट परिचालित हो कि होइन? सिधा प्रश्न।
हो, यो कुनै पनि शक्तिबाट परिचालित भन्दा पनि कुनै पनि देशको नागरिकको भावनाबाट, भावना देखिएको छ देशमा। म किताब लेखिरहन्छु, म आफ्नो व्यवसाय गरिरहन्छु, तर मेरो देशै नरहने भयो। म विदेशमा घुमेपछि मैले देखेँ कि मेरो देशको इज्जत छैन, जहाँ जहाँ मेरो इज्जत हुँदैन, एक पैसाको इज्जत छैन। इमिग्रेसनमा तपाईँ जब पासपोर्ट देखाउनुहुन्छ छैन। म दुनियाँका बीसौँ कन्ट्रीहरू घुम्दाखेरि मैले यो देखेँ। यो देखिसकेपछि मलाई के लाग्यो भने यो देशको स्वाभिमान उठाउनुपर्छ। त्यही भएर मैले पहिलोपटक नै भने यो देशको सेना सर्वशक्तिमान नबनाइकन, यो देशको सेनालाई सुपर पावर नबनाइकन पहिला कुरा हाम्रो तन्दुरुस्त स्वस्थ तन्दुरुस्त नभइकन यो बन्दैन भनेको हो।
तपाईँले त 1 करोड दिने घोषणा नै गर्नुभएको थियो एकपल्ट सेनालाई, होइन त? सेनाले हतियार किन्ने हो भने, काँडी तार लाउने हो भने म 1 करोड दिन्छु भन्नुभएको थियो,
काँडे तारलाई भनेको छुइनँ मैले सर। काँडे तार तपाईँ काँडे देशलाई शक्तिशाली बनाउने भनेको देशको सेना शक्तिशाली बनाउने हो, नागरिक समृद्ध हुने हो होइन।
हतियारको लागि मात्रै भन्नुभयो।
त्यो नभइकन तपाईँलाई आउँदैन क्या आत्मविश्वास। तपाईँको जिउ स्वस्थ थिएन भने अहिले यसरी यो ठाँटका साथ यो स्वरमा तपाईँ बोल्न सक्नुहुन्न थियो। अहिले तपाईँलाई मानिलिउँ क्यान्सर थियो, कुनै तपाईँ अस्वस्थ हुनुहुन्थ्यो भने अहिले तपाईँ मेरो इन्टरभ्यू लिन सक्नुहुन्थ्यो, बोल्न पनि सक्नुहुन्थ्यो। त्यो कन्फिडेन्स अहिले तपाईँलाई कहाँबाट आयो त? यो कन्फिडेन्स तपाईँ स्वस्थ हुनुहुन्छ त्यसले दिइराखेको छ। त्यहाँ देशको स्वास्थ्य भनेको देशको सेना हो भनेर म पहिला देशको स्वाभिमान उठाउनको लागि आएको। र म एउटा कुरा अझै उद्घोष गर्छु, यदि यो देशको सेनालाई शक्तिशाली बनाइएन भने, यो देशको सेनालाई राम्रोसँगले चलाउने तरिका गरिएन भने, यही गुमरामा राखिरह्यो भने यो देश जान्छ, यो देश जान्छ। यो देशमा सेना भएको कारणले मात्र विदेशीहरू डराइरहेको छ, यो पनि बुझ्न जरुरी छ।
अहिलेसम्म कसैको चाहिँ पराधीन नभएको, कसैको थिचोमिचोमा नरहेको होइन देश यो लामो एउटा भारतभन्दा नि अझ पुरानो भन्छ क्यारे, धेरै लामो, अमेरिकाभन्दा त धेरै गुणा चाहिँ पुरानो देश नेपाल कसले कब्जा गर्न सक्छ? त्यो सम्भावना छ र आज? हिजो ब्रिटेनले सकेन, संसारलाई कब्जा गरेको ब्रिटेन चाहिँ नजिकै भारतलाई चाहिँ उसले चाहिँ स्वाधीनता उसको चाहिँ लुट्यो होइन।
कब्जा हेर्नुहोस्, होइन चाहेको भए सक्थ्यो होलान्, नचाहेको पनि हुनसक्छ होइन। चाहेको भए सक्थ्यो होलान्, किनभने यहाँका शासकहरू यति गुलामी गर्न तल्लीन भइसकेका थिए नि त, ब्रिटिससँग पनि डराएकै थिए होइन। शासक डराएको जनता डराएको त थिएन नि त।
सेना डराएको थिएन यो देशको सेना कहिले
तर त्यति बेलाको शासकहरूको त्यो किसिमको चाहिँ राष्ट्रप्रतिको चाहिँ एउटा माया र प्रेमले गर्दाखेरि बहादुर हाम्रा चाहिँ हिजोका पुर्खाहरूले बसाएको देश भनेर आज हामी गौरव गर्छौँ त।
थिएन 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 थिएन, त्यहाँको शासक थिएन थिएन, ती शासकमा थिएन सर, जनतामा थियो, त्यो बेला देशका जनतामा थियो र त्यो बेलाको सेनामा थियो। सेनामा एकदम उत्कण्ठ इच्छा थियो लड्ने भिड्ने र ब्रिटिसलाई हराउने इच्छा थियो यो देशको सेनामा। यो देशको सेनाले कहिले पनि गल्ती गरेको छैन सर, यो कुरा बुझ्न जरुरी छ होइन।
तर शासक पनि भीमसेन थापाको उदाहरण पनि छ होइन, जो त्यति बेला त्यो उमेरमा पनि 70 वर्षको उमेरमा पनि उहाँ आफ्नै,
भीमसेन थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, तर त्यो बेलाको जुन राजाहरू थिए ती राजाहरू डर्छे र कायर थिए, तिनीहरूलाई सत्ता जोगाउनुको लागि गरे र गलत केही भएको छ, हामीले पूर्ण तयारी नगरिकन त्यो बेला युद्धमा जानु हुँदैन थियो। शक्तिशाली नभइकन तपाईँ एउटा विश्वको सुपर पावरसँग होइन, भक्ति थापा पनि हुन्थ्यो, भीमसेन थापा पनि, भीमसेन थापाको मोटो सिद्धान्त अनुसार देश चलेको भए होइन, भीमसेन थापाले अलिकति हतारो गर्नुभयो उहाँले युद्ध छेड्नको लागि।
अझ भक्ति थापाको उदाहरण धेरै चाहिँ प्रसिद्ध छ, उहाँ चाहिँ युद्ध गर्दै गर्दाखेरि होइन।
जब उहाँले अलिकति रोकेर देशलाई 1-2 वर्ष मात्र पछाडि युद्ध गर्छु भनेर ब्रिटिससँग सोचेर यो देशको सेनालाई शक्तिशाली बनाउनको लागि तयारी गर्नुभएको भए हामी ब्रिटिसलाई हराउन सक्थ्यौँ। तर उहाँले हामी एकदमै यो एकीकरणको उसमा हामी थिलथिलो भइसकेका थियौँ, हाम्रो आर्थिक जर्जर थियो होइन,
त्यति बेला दुनियाँले हराउन नसकेको ब्रिटिसलाई नेपालले हराउन सक्थ्यो र?
सक्थ्यो, हराएकै थियो त, कहाँ हराएको थिएन? पूर्वमा त हामीले सबै हराएको हो नि, पश्चिममा एक ठाउँ न उनीहरूले जितेको हो, एक दुई ठाउँ, पूर्वमा त हामीले कहीँ पनि हारेको थिएनौँ होइन।
अब अलिकति यहाँबाट म अलिकति यो अहिलेको नेपालको राजनीतिमा जान चाहेँ। अहिलेको सरकारको काम कारबाही र अर्थमन्त्रीको विषय तपाईँलाई केही प्रश्न गर्न बाँकी छन्। अहिले अर्थमन्त्रीमाथि गम्भीर आरोप लाग्यो र अहिले निर्दोष साबित भएर उहाँ पूर्ण चाहिँ आफ्नो पदमा बहाली हुनुभएको छ। अब जुन आरोप लाग्यो नेपालमा चाहिँ नबुझिकन आरोप लाउने अनि फेरि चाहिँ छानबिन प्रक्रिया हुने अनि फेरि पछि फर्किनु पर्ने, यो हसुवाका भरमा आरोप पनि लाग्दो रहेछ नेपालमा होइन?
के को आरोप लाग्छ सर? यी त यो देशका घागडानका सबैभन्दा बदमास मान्छेहरू हुन्, यिनीहरूले बदमासी गरन्, यसै पनि यिनीहरूलाई बदमास भन्दा हुने कुरा छ पहिलो कुरा त होइन। यिनीहरू चोर हुन् भन्दाखेरि, यो देशका नेताहरू चोर हुन् भन्दाखेरि, यसै पनि चोर भन्दाखेरि यिनीहरूलाई ठ्याक्क लाग्ने छ, त्यति यिनीहरूलाई अकुत सम्पत्ति।
कुनै त्यसको प्रत्युत्तर आउँदैन होइन?
अब यिनीहरू त्यो छ। त्यो अवस्थामा यो देशको अर्थमन्त्रीले, यो अर्थमन्त्रीले देशको बिचौलियाहरूलाई ल्याएर बजेट बनाउँछ, कर हेरफेर गर्छ, अनि त्यो मानिस सीसीटिभी लुकाउनेदेखि लिएर सीसीटिभीका फुटेजहरू लुकाउनेदेखि लिएर यतिसम्म निर्लज्ज काम गर्छन् र त्यो छानबिन समिति बनाएर संसदीय छानबिन समिति बनाउँछन्। यी निर्लज्जहरू एकअर्कासँग मिलेर देश लुटिरहेको छन्।
होइन, 15-17 दिन लामो छानबिन समितिले जुन काम गर्यो त्यसमा चाहिँ अर्थमन्त्रीको कुनै पनि त्यहाँ चाहिँ एउटा जुन बिचौलिया ल्याएर करको दयाएर चाहिँ हेरफेर गरेको विषय नै आएन।
त्यसकारण
एउटा निर्दोष भएर उहाँ अर्थमन्त्री भइसक्नुभयो, अब त त्यहाँ कुनै पनि प्रश्न गर्ने ठाउँ नै रहेन त। मानहानिको मुद्दा लाग्छ अब।
यिनीहरूलाई अहिले सचेत नेपालीले मानहानि सानहानि होइन, हेर्नुहोस्, यदि सचेत नेपालीले सोचेको जस्तो नागरिक आयोग यो देशमा हुन्थ्यो भने यी कतिजना भएर यिनीहरूले छानबिन समिति बनाएको छ, यिनीहरूलाई ल्याएर कोर्रा हानेर यो के तैँले गरेको भनेर कोर्रा हान्ने अवस्था हामी सिर्जना गर्थ्यौँ। हेर्नुहोस्, यो छानबिन समिति बनाउने छानबिन समिति र यिनीहरू प्रतिपक्षसहित मिलेर यिनीहरूले जुन चलखेल गरेका छन् र यो राष्ट्रघात गरेका छन्, यो देशको बजेटमाथि नै हेरफेर गर्ने, कर हेरफेर गरेर एउटा उद्योगपतिलाई पोस्ने, विदेशीहरूलाई पोस्ने जुन खेल गरेका छन्, यो राष्ट्रघातको चरम उत्कर्ष हो। यहाँभन्दा राष्ट्रघात अर्को हुन सक्ने सम्भावना छैन। र त्यही मान्छेलाई फेरि ल्याएर
तर जसले संसदभित्र प्रश्न गर्यो नि, जसले संसदभित्र आवाज उठायो, प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू उहाँहरू छानबिनमा पनि सहभागी हुनुभयो 4 जना, उहाँहरू पनि उहाँलाई सफाइ दिनको लागि तयार हुनुभयो भने पछाडि जसले आवाज उठायो ऊ त तयार भयो भने अनि तपाईँहरूले आवाज उठाउन मिल्छ र यसमा प्रश्न गर्न मिल्ने ठाउँ त छैन त, अब त दायरै छैन, सिद्धियो।
नागरिकले प्रश्न गर्छन्, यी बिकाउ माल हुन्, हेर्नुहोस्, यी सांसद होइनन्, यी बिकाउ माल हुन् र
एमालेको भूमिका तपाईँलाई पारदर्शी छ भन्ने लाग्दैन?
छैन के को पारदर्शी हुन्छ? उता यहाँ एम अधिकारीको खोजबिन रोक्नुपर्छ भनेर यता सम्झौता गरिरहेका छन् यिनीहरूले। यी सब भुइँफुट्टाहरू मिली मिली देश लुटिरहेका छन्। यिनीहरू पर्दा पछाडि एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू पर्दा पछाडि बाहिर जनता नागरिकलाई देखाउँदाखेरि भोट बटुल्नको लागि एक खालको कुरा गर्छन्, तर यिनीहरू भित्र बसेर एक समान रूपमा यिनीहरू बाँडी चुडिकन देश लुटिरहेको छन्। कहिले प्रतिपक्षमा बसेर त्योसँग मिलेर, कहिले सत्तामा गएर यिनीहरू देश लुटिरहेको छन्। त्यसकारण त्यहाँ पनि मिलेका छन्, यिनीहरू गद्दारै हुन्। त्यसकारण यिनीहरूलाई हो यही भएको कारणले यिनीहरूले जहाँ पनि यसरी छानबिन समिति बनाउने, आफूलाई क्लिन चिट दिने, यो जानी जानी यो नियतवश यिनीहरूले गर्ने भएको कारणले नै यो सिस्टमै पुरै खराब बनाएका छन् यिनीहरूले। त्यसकारण हामीले यही कारणले भनेको यिनीहरूलाई समाउन सकिँदैन। यिनीहरूलाई समाउनको लागि यो ध्वस्त पार्ने किसिमको वातावरण र नयाँ सिस्टम क्रिएट गर्नुपर्छ। यो व्यवस्थामा यिनीहरू चोर्न, यो व्यवस्था भनेको खुल्ला चोर्नको लागि छुट भएको व्यवस्था हो।
यो व्यवस्था निर्मूल पार्ने गरी तपाईँले अब सिस्टम क्रिएट गर्नुपर्छ, जुन सचेत नेपाली पार्टीले सोचेको छ। यो हामी गर्छौँ र यो नागरिकहरूलाई पनि बुझाउन जरुरी छ। नागरिकहरूलाई पनि के लाग्छ भने अब हामी यस्ता यस्तो भनेर आउने जनार्दन शर्मा जो देशको जनताको लागि चप्पल नहुने खुट्टाको लागि युद्ध गरेको भनेको मान्छे त आएर बिचौलियाहरूको लागि बजेट बनाउँछन् भने अब हामीलाई चाहिँ के गरेर विश्वास गर्ने भन्ने जनतामा छ। त्यो कुरा हामीले यो सिस्टम यसरी दिन खोजेका छौँ हामीले भनेर बुझाउँदै बुझाउँदै गएर यिनीहरूलाई यो खेल्ने सम्मको वातावरण बनाउनुपर्छ।
अर्को विषय अहिलेको सरकारले गरेको काम कारबाही, जुन अहिले यो सरकारले जे जति काम गरिरहेको छ, अहिलेको अवस्था र अहिलेको व्यवस्था र अहिलेको परिस्थिति जनताको चाहना अनुसार काम गरिरहेको छ कि छैन सरकारले?
यो त मजाक हुन्छ के सर, यत्रो महँगी बढेको देख्नु भएको छ तपाईँ, सीसीटिभीका फुटेजहरू हराएको देख्नु भएको छ होइन, क्लिन चिट पाइरहेका छन् देशका सबैभन्दा ठुला भ्रष्टहरू, देशको सबैभन्दा ठुलो अर्थमन्त्री नै भ्रष्टाचारी हुनु भनेको के हो? संसारको सबैभन्दा, यो देशको सबैभन्दा घागडानको भ्रष्टाचारी हो कि होइन? देशको ढुकुटीमा बसेर देशको ढुकुटी दोहन गर्ने मान्छे, त्यस्ता मान्छेहरूलाई
त्यो चाहिँ कसैले अराएर गरेको भनेर पनि आरोप लाग्ने गरेको छ। अर्थमन्त्रीलाई कसैले परिचालन गर्यो भन्छन्, उहाँ चाहिँ स्वयं आफ्नै तरिकाले यो काम गर्नुभयो या उहाँलाई नै परिचालन गर्ने कुनै चाहिँ बाहिरी नेता या शक्ति कुनै छ?
त्यो दुइटै अर्थमन्त्री होइन, बाहिरी शक्ति छैन, प्रधानमन्त्री र उनको मिलेमतो हो, दुईटाको मिलेमतो नभए त हुँदैन, प्रधानमन्त्रीको मिलेमतो नभए त हुँदै हुँदैन।
ए दुईजना।
त्यसकारण यी दुइटैलाई यो राष्ट्रविरुद्धको अपराध भनेर मान्नु पर्थ्यो होइन, मान्नुपर्छ।
अहिले क्लिन चिट दिनको लागि प्रधानमन्त्रीको पनि त्यहाँ भूमिका छ
क्लिन चिट होइन, फेरि पछि फ्युचरमा अरू पनि छानबिन समिति बन्न सक्छन्। जुन दिन सचेत नेपाली र हाम्रो राष्ट्रवादी शक्तिहरूले जब सरकार बनाउँछन् त्यो बेला यी सबै छानबिन हुन्छन्। यो मात्र हुँदैन, यो मदन भण्डारीका हत्यादेखि वीरेन्द्रका हत्यासम्मका कुराहरू ल्याएर छानबिन समिति बनाएर नयाँ खालको एउटा बनाउन सकिन्छ। यिनीहरूलाई उन्मुक्ति पाउँदैन। यिनीहरूको मैले त भन्ने पनि गरेको छु, यिनीहरू मरेर गए, यिनीहरूको चियानबाट उधिनेर यिनका बच्चाबाट, यिनका छोराछोरीबाट यिनीहरूलाई यो भरपुर गरिन्छ सम्पत्ति। कुनै दिन हेर्नुहोस्, ए राष्ट्रवादी शक्ति आउँछ एक दिन न एक दिन, हामी बोलेका छौँ हाम्रो पालामा हामी नसकौँला, एउटा एउटा आउँछ र यिनीहरूका नातिले पनि नातिबाट यो पैसा तिराइन्छ एक दिन, हेर्नुहोस् यो छानबिन गरेर। त्यस कारण यिनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने भ्रममा नपर्नुहोस्। जनतालाई यिनीहरूले 10 वर्ष 20 वर्ष 30 वर्ष मूर्ख बनाउलान्, सम्पत्ति जोड्लान्, यिनीहरूलाई संसारको जुनसुकै कुनाबाट ल्याएर पनि सजाय गर्नुपर्छ। यो जनताले आत्मविश्वास बनाउनुपर्छ। यदि भएन भने हामी त यति यिनीहरूले त हामीलाई त यसरी देशका नागरिकलाई यिनीहरूले मान्छे नै गनेका छन्, भुसुना यिनीहरू हुनु र नहुनु देशमा मान्छे नै छैनन् जस्तो गरेर यिनीहरूले गरेका छन्। अब यिनीहरूले नै चुनावमा जित्छन्, यिनीहरूले यो पैसा देश लुटेको पैसा यिनीहरूसँग छ, त्यो पैसा लगेर खन्याउँछन्, कुठाउँमा खन्याउँछन्, भ्रष्टहरूलाई खन्याउँछन् र जित्छन्।
होइन? त्यसो भए तपाईँलाई भन्न सजिलो पनि हुन्छ, यी नेताहरू यी पार्टीहरूले देशलाई सही ढङ्गले अगाडि बढाउन सकेनन्, देशलाई जुन ढङ्गले उनीहरूले अहिले चाहिँ सञ्चालन गरिरहेको छ यो परिपाटी नै ठिक छैन उनीहरूको भनेर उनीहरूको नियतमा नै एउटा खोट छ भनेर प्रश्न उठिरहँदाखेरि सबै जनतालाई थाहा छ। र पनि लो त्यो विषय सबैलाई जनतालाई जानकारी हुँदाहुँदै सधैँभरि यिनै पार्टीलाई भनौँ न 70 वर्षदेखि नै यिनै पार्टी आलो पालो गर्दै प्रधानमन्त्री बन्ने, पार्टी पहिलो बन्ने, दोस्रो बन्ने, तेस्रो बन्ने किन चलिरहेको छ त जनताको लागि अलोकप्रिय भएका भए?
यो महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् होइन, तपाईँले साह्रै राम्रो अलोकप्रिय कस्तो हुन्छ भने हाम्रो नेपालीहरूको एउटा सानो कथा छ, तपाईँले हाफ मिनट जति टाइम मैले लिइहाल्छु।
प्लिज।
एउटा राजाले एउटा अपराधीलाई सजाय गर्नुपर्ने भएछ कि सर, सजाय गर्नुपर्छ, यो कथा मैले भन्ने पनि गरेको छु। अनि सजाय गर्ने बेला उसैलाई रोज्न लागेको छ, तिमी के रोज्छौ, दुईवटा सजाय छ, एउटा कोर्रा हान्ने छ, अर्को प्याज खाने छ, के रोज्छौ रोज भनेछ। अपराधीले भनेछ हट यसो सजिलो कोर्रा खानुभन्दा त प्याजै खानु सजिलो, प्याजै खान्छु भनेछ। 5वटा 7वटा प्याज खाएपछि नाकबाट कानबाट धुवा निस्को, हात थारा उत्तु गर, होइन कोर्रा कोर्रा भनेछ। अनि 5 कोर्रा खाएपछि आ मरे म त मरे, प्याज खान्छु, प्याज खायो, फेरि यताबाट होइन कोर्रा कोर्रा, फेरि कोर्रा, फेरि प्याज, फेरि कोर्रा, फेरि प्याज गर्दा 100वटा कोर्रा पनि खाएछ, 100वटा प्याज पनि खाएछ। यो देशका जनताको हालत यही छ अहिले। काङ्ग्रेसले 70 वर्षदेखि लुटो, फेरि अनि अब होइन कम्युनिस्ट कम्युनिस्ट काङ्ग्रेस काङ्ग्रेस भनेको छ, घरि काङ्ग्रेसले लुट्या छ, घरि कम्युनिस्टले लुट्या छ। हामी नेपाली जनताहरू प्याज पनि कोर्रा पनि खाएका छौँ। यो प्याज हुन् एउटा, एउटा कोर्रा हुन्। त्यसकारण यो देशका नागरिकहरूलाई अब त्यहाँ पुर्याउन यो हाम्रो कुरा पुग्न सकिरहेको छैन, किनभने मिडियाले हामीलाई ठिक ढङ्गले प्रस्तुति दिँदैन। हाम्रो ठुला मिडिया यिनीहरूको कब्जामा छन्, यिनीहरूको कब्जामा मिडिया भइसकेपछि यिनीहरूले आफ्नो कुराहरू पुर्याउँछन्। त्यो बुवासो, एउटा बुवासो शेरबहादुर भन्ने बुवासोको तपाईँले कुरा विरोध गर्नुहुन्छ, अर्को बुवासो तल तयार छ गगन भन्ने बुवासो, अब के गर्नुहुन्छ तपाईँ? शेरबहादुरलाई फ्याँकेर के गर्नुहुन्छ? गगन बुवासो तयार छ, उसैले खाने हो होइन।
होइन, अहिले जनताको माग त नेपाली कङ्ग्रेसभित्र एउटा युवा जो अहिलेको नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन पछाडि नयाँ युवाहरू आए, गगन थापा मात्रै होइन, विश्वप्रकाश शर्मा, धनराज गुरुङ लगायतका केही विश्वास गरिएका अनुहारहरू आए।
त्यसकारण
अब मात्रै नेपाली कङ्ग्रेस रूपान्तर हुन्छ अनि यी नेताहरूले भोलि देशको नेतृत्व गरे भने देश त परिवर्तन उहाँहरूबाट सम्भव छ भनेर अहिले माग उठिरहेको छ, एउटा उत्साह त जागिरहेको छ त। फेरि
व्यक्ति भन्दैछु म, तपाईँ एउटा मान्छे गएर केही हुँदैन क्या सर। तपाईँले सिस्टम, काङ्ग्रेसको सिस्टम के हो? काङ्ग्रेसको कोही मान्छे प्रधानमन्त्री कसरी बन्छ काङ्ग्रेसमा? तिनै बिचौलियाहरूलाई, तिनै दलालहरूसँग साँठगाँठ गरेपछि नै बन्छ, नभए बन्न सक्छ काङ्ग्रेसमा संसदीय दलको नेता? बिचौलियाहरूले, दलालहरूले समर्थन नगरिकन जित्दैन। त्यस्ताहरूको समर्थन लिइसकेपछि तपाईँले देशको नागरिकको लागि गर्छ त्यसले। अहिले माओवादीमा को बन्छ? प्रचण्डै बन्छन्, किनभने दलालहरूसँग, व्यापारीसँग, विदेशी दलालहरूसँग, विदेशीहरूसँग उनीहरूकै साँठगाँठ हुन्छ। एमालेमा पनि त्यही हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ को मान्छे जान्छ त त्यो नेतृत्वमा भन्दाखेरि त्यही बिचौलिया दलाल नै पुग्छ र यिनै उद्योगपतिहरू भ्रष्टहरूलाई अगाडि बढाउने, उनीहरूलाई पालन पोषण गर्ने खालको मान्छे पुग्ने भएको कारणले उसले जनताको केही पनि काम गर्न सक्दैन, देशको लागि केही गर्नै सक्दैन उसले, त्यो बने पनि। त्यही कारणले मैले भनेको त्यहाँ मान्छे बदलिएर केही हुनेवाला छैन।
त्यसो भए एमाले, काङ्ग्रेस या माओवादी पार्टीभित्र रहेका त्यस दोस्रो, तेस्रो, चौथो जुन लेभलका अहिलेका नयाँ युवाहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ केही आशा हुन्छ कि भनेर जनतामा अब पुराना नेतालाई बाई बाई गर्ने, नयाँ युवालाई चाहिँ नेतृत्व गर्न दिने पार्टीको पनि सरकारको पनि भनेर यो आवाज उठिरहेको छ। उहाँहरूबाट पनि देशको लागि केही सम्भावना छैन त्यसो भए?
छैन। अब पार्टी नबदलिकन तपाईँहरूको यो देशको भविष्य छैन। पहिलो कुरा काङ्ग्रेस र कम्युनिस्टहरूले पार्टी बदल्नुहोस्, सचेत नेपाली पार्टीमा आउनुहोस्। सबैले नआउनुहोस्, आउन मन लाग्दैन भने पनि नआउनुहोस्। यसपालिको निर्वाचनमा चुनाव चिन्ह हाम्रो रोज्नुहोस् र भोट हाल्नुहोस्। तपाईँ भोट बदल्नुहोस् यसपालि, ल धेर पनि गर्नु परेन। तपाईँ यसपालि तपाईँले धेर केही गर्नु पर्दैन, पार्टी बदल्नु पर्दैन, त्यही पार्टीमा भई भई सचेत नेपाली पार्टीलाई भोट हाल्नुहोस्। यसपालि हामी चेन्ज गर्छौँ। चेन्ज गर्नको लागि सिस्टम ठिक ढङ्गले लानुपर्ने हुन्छ। हामी सिस्टम बनाएर लान्छौँ, देशमा नागरिक आयोग बनाउँछौँ। हामी नागरिक आयोग बनाएर हरेक भ्रष्ट, अख्तियारको भ्रष्टसम्म यिनीहरूको टिको लाएर, यो शेरबहादुरले टिको लाएर बनाएको अख्तियार प्रमुखले शेरबहादुरको भ्रष्टाचार हेर्छ, जनार्दन शर्माको भ्रष्टाचार हेर्छ भने हेर्दैन नि त, हेर्न सक्दैन। अदालतले शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीले टिको लाएर बनाएको न्यायाधीशले तपाईँको यिनीहरूको भ्रष्टाचार हेर्न सक्छ, कारबाही गर्न सक्छ? सक्दैन। त्यसकारण यो कब्जा गरिएको छ। यो कारणले गर्दाखेरि बुझ्नुहोस् तपाईँ, यो नसक्ने काम यहाँबाट हुँदैन भन्ने कुरा नेपाली नागरिकले बुझ्नु पर्यो। र अब यसपालि पार्टी बदल्नुहुन्न, माया लागेको छ काङ्ग्रेस, मेरो काङ्ग्रेस भनिरहन मन लाग्छ, बच्चैदेखि त्यही सुन्नु भएको छ, तपाईँले लागेको होला, तपाईँलाई नीति त थाहा छैन, काङ्ग्रेसको नीति मार्क्सवाद के हो कुनै कम्युनिस्टमा लागेको पार्टीको मान्छेलाई थाहा छैन, काङ्ग्रेसको समाजवाद भनेको के हो कसैलाई पनि थाहा छैन। तपाईँलाई के थाहा छ? मेरो काङ्ग्रेस र मेरो कम्युनिस्ट भन्ने नाम थाहा छ, त्यो छोड्नुहुन्न भन्ने बस्नुहोस् त्यहाँ, तर यसपालि भोट बदल्नुहोस्। क्षेत्र नम्बर 2बाट म उठ्न सक्छु, मलाई पठाउनुहुन्छ, यस्तै मान्छेहरू खोज्नुहोस्, अरू पनि पठाउँ र हामी सिस्टम भर्सक एउटा पार्टी पठाउन सक्नुभयो तपाईँहरूले भने बहुमत दिएर केवल पार्टी मात्रै पठाउन सक्नुभयो भने हामी परिवर्तन गरेर देखाउँछौँ। यो सिस्टम छ हामीसँग।
तपाईँको पार्टीको कुरा गरौँ न, अब तपाईँहरूको चाहिँ पार्टी मात्रै कुरा गरौँ, अब तपाईँहरू एकता गर्ने नजिक पनि हुनुहुन्छ। त्यसो भए तपाईँहरू देशैभरबाट उम्मेदवारी घोषणा गर्ने सक्ने त्यो अवस्थामा हुनुहुन्छ कि हुनुहुन्न? अहिले तपाईँहरूलाई कतिपय सन्दर्भमा आफ्ना पार्टीको चाहिँ सङ्गठन विस्तार गर्ने धौधौ होला,
हामी अब मिलिसकेपछि 165 स्थानबाटै उम्मेदवारी उठाउँछौँ। हामी प्रदेशमा पनि त्यही किसिमले जान्छौँ, होइन, सबैतिर हामी उठाउँछौँ। हाम्रो उम्मेदवारी देशभरि हुन्छ र एउटा माहौल बन्छ, समानुपातिकको एक किसिमको मत हामीले लिन सक्छौँ भन्ने पनि विश्वास छ। त्यो कारणले गर्दाखेरि हामी सरकार बनाउने गरीको रणनीति लिएर अगाडि बढ्छौँ। अब हामी अब मिले हाम्रो बिहिबार चुनाव चिन्ह फाइनल भइसकेपछि हामी देशव्यापी दौडामा निस्कन्छौँ र सरकार बनाउँछ। यो सरकार कसरी बनाउने, परिवर्तनकारी सरकार बनाउनेको लक्ष्य लिएर हामी अगाडि बढ्छौँ। यो सोचले अगाडि बढ्ने हो। अब यो झारा टार्ने किसिमका परिवर्तनले हुनेवाला छैन, अब ठोक्ने खालको परिवर्तन चाहिएको छ। अब विचारका कुरा पनि धेरै भए, अब कोर्रा हान्ने किसिमको व्यवस्था चाहिएको छ। भ्रष्टहरूलाई बीच सडकमा जनताको अगाडि राखेर कोर्रा हान्ने गरीको सिस्टम तयार गर्नुपर्छ। यति कोर्रा, यति भ्रष्टाचार गरे, यति कोर्रा, यसरी सीसीटीभी फुटेज गायब गर्ने अर्थमन्त्रीलाई बीच बाटोमा ल्याएर सडक जनताको अगाडि टुँडी खेलमा जनताहरू बोलाएर कोर्रा हान्ने सिस्टम अहिले बन्थ्यो, बन्छ भोलि हामी आइसकेपछि।
तर अहिले पनि धेरै स्वतन्त्रहरूले जित्नुभयो स्थानीय तहको निर्वाचनमा। योभन्दा अगाडिको चुनावमा पनि 74मा पनि केही स्वतन्त्र उम्मेदवारहरूले विजय प्राप्त गर्नुभयो, उहाँहरू संसदभित्र छिर्नुभयो। तर बाहिर एक किसिमको चर्चा के हुन्छ भने एउटा नेताले जित्दैमा, एउटा पार्टीको एउटा नेताले जित्दैमा, दुईटा नेताले जित्दैमा केही हुनेवालै छैन यहाँनिर। यहाँ त यत्रो चाहिँ 165 प्रत्यक्षतर्फ एउटा सिट जितेर के गर्छ त्यसले? त्यो त त्यत्तिकै त्यहाँ कार्टुन बन्छ भन्छन् नि, तपाईँलाई त्यहाँ कार्टुन बनाउने त होइन कतै यदि जित्नुभयो भने।
पुण्य प्रसाईँ त कार्टुन बन्दैन, अघि मैले भनिहालेँ पुण्य प्रसाईँ के बन्छ भनेर, होइन। म ठोक्न पनि जाने हो, विचार मात्रै लिएर जाने होइन, पऱ्यो भने ठोक्न पनि जाने हो, सदनभित्रै ठोक्ने हो, हेर्नुहोस् होइन, म्यासेज दिने हो।
त्यो ठोकेर त समस्याको समाधान त हुँदैन। फेरि हेर्नुहोस्,
समाधान हुँदैन, तर त्यहाँदेखि फेरि अर्को आउँछ त्यस्तै मान्छे। एउटा पुण्य प्रसाईँ जेल जाला होइन, तर एउटा विचार निर्माण हुन्छ देशमा, यहाँ ठोक्नु पनि पर्ने रहेछ भने त्यस्ता सांसद देशभरि जित्न थाल्छन्।
एउटा मान्छे शहीद भएपछि देश स्वतन्त्र हुन्छ, एउटा कुरा बुझ्नुहोस् हैन। देश स्वतन्त्र चारवटा शहीद भएपछि प्रजातन्त्र आएको हो यो देशमा हैन। त्यसकारण के बुझ्नुहोस् भने एउटा पुण्य प्रसाईँ शहीद भएर यो देशमा हजारौँ अरू रक्तबीजहरू उत्पन्न हुन्छन् पुण्य प्रसाईँको रगतबाट, र तिनीहरूले फेरि ठोक्ने व्यवस्था सिर्जना गर्छन्। अनि बन्दुकले ठोक्ने पुण्य प्रसाईँले गर्यो भने पनि भोलि विचारले ठोक्ने एउटा विचार तयार हुन्छ र त्यसले देश निर्माण गर्छ। एउटाको बलिदान जरुरी छ हैन, त्यो जरुरी छ, त्यो गर्ने साहस केही मान्छेमा हुनुपर्छ, त्यो पुण्य प्रसाईँले गर्छ। त्यसकारण पुण्य प्रसाईँ गइसकेपछि परिवर्तनको घन्टी बज्छ र एक्लै जाँदैनौँ हामी, भनेको छु मैले तपाईँलाई। के हो भने पुण्य प्रसाईँ एक्लै जाने होइन, रमेश खरेल जान्छ, स्वागत नेपाल जान्छ, देशभरिबाट अरू यस्ता सयौँ हामी त्यहाँ पठाउँछौँ, पुग्छौँ र हामी यसपालि सरकार बनाएर 2.5 वर्षभित्रमा देखाइदिन्छौँ, बहुमतको सरकार बनाएर र 2.5 वर्षभित्रमा हामी परिवर्तनकारी शक्ति निर्माण गरेर यो देशलाई एउटा चेन्ज होप दिन्छौँ हामी। कसरी ठोक्ने भन्ने कुरा हामीलाई थाहा छ। नागरिक आयोग बनाइसकेपछि भोलि यिनीहरू फेरि गयो भने पनि कहिल्यै परिवर्तन गर्न नसक्ने त्यस्तो नागरिक आयोग बनाउँछौँ। अदालतलाई त्यसरी ठिक गर्छौँ। सबै कुरा ठिक गरिसकेपछि भोलि यिनीहरूलाई एउटा चरो मुसो चोर्न सक्ने अवस्थाबाट हामी दूर दूर कल्पना पनि गर्दाखेरि डराउने व्यवस्था सिर्जना गरिदिन्छौँ केही वर्षभित्रमै, यो ग्यारेन्टी गर्छौँ हामी।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर, एकदम धन्यवाद छ हाम्रो विचारहरू प्रस्तुत गर्ने यो सुवर्ण अवसर दिनुभएकोमा यहाँ र यहाँको इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।